अनि तिमीले दियो हुँदैन त्यहाँ सर्वे लिएर त्यहाँ कतै उसँग भएर
होइन, म अफिसतिरै हो हुन त, काठमाडौँमै हो।
गरिनँ।
पोसाउँछ नि त सिबिसीको भए।
कामै छैन फिल्डतिर त त्यति।
बसाएर हुन्छ भने टेन्सन बढी छ नि त।
कस्तो कुरा?
बाबु कुर्ता राम्रो छ नि बाबु।
के भएको दाइ टेन्सन? के टेन्सन?
सिबिसीको भने क्या?
बिटो लिन्छ होला हो? बिटो कतिको?
लाख लाख
भयो बाबु, भयो, तपाईँ खानु।
कति लाख दिने?
आना आना र पानी, आना आना र पानी भनेको
कति कति लाख जति आउँछ टोटल? कति आउँछ?
ल बाबु ल, म यसो त्यतिर
अलिअलि
ए 2 लाख।
राम्रो प्रोजेक्ट आयो अथवा
त्यस्तै 1-1.5 लाख
कसले दिनु लाग्यो?
फोन गर्छु।
ए गाडीको त ए उद्योगमा जान्ला हो?
गाडी
उद्योगमा यो यहाँ यहीँ उद्योग के अरे?
उद्योग।
ए म पनि जान्छु नि त तपाईँसँग।
भइराख्नु के नच न बाबु,
ल यार के आयो
मलाई पनि 50,000 जति दिनु, म पनि जान्छु नि। हुन्छ त मलाई 50,000 दिनु, म पनि जान्छु नि तपाईँसँग।
काली भइराख्नु बेला बेलामा ठ्याक्क त्यो पानी
पैसा पैसा छैन, पैसै छैन।
20,000 त दिनु कमसेकम, म नै आउँछु क्या तपाईँसँग।
हुन्छ हुन्छ। ल म कुरा गर्छु।
त यसो दिन दुखीहरूलाई बाँडिदिनु न अलिअलि, 5,000 त दिनु ल, दिनु दिन दुखीलाई।
वर्तमान परिप्रेक्ष्यमा धरहरा कसले बनायो?
अँ ओके।
ओइ के भयो? के नलौ, यता यता
कसले बनायो दाइ धरहरा? धरहरा कसले बनायो?
मिस्त्रीले।
मिस्त्रीले भने होइन, सिकर्मीले रे।
सिकारी
सिकर्मीले काठ बनाउँछ त, धरहरा काठको हो।
झलनाथ खनालले भने। अलिकति के थाहा छ त नि?
उसलाई थाहै छैन कि के बोल्नुपर्छ, कसो गर्नुपर्छ। यो त पत्रुर पत्रुर भने सबै कुर्सी
अनि किन अनि कुर्सीको लागि हो त? किन यस्तो रहेछ यो कुर्सीमा? के रहेछ है?
कुर्सी भए खतरा यो काँडे काँडे हाल्यो भने कुर्सीमा चाहिँ
आमामामामा
लाहा लगाएको छ कुर्सीमा चपक्कै टाँग्यो।
होइन, कसो पैसाको लागि होइन रहेछ, पावरकै लागि रहेछ।
पावरकै लागि, कुर्सीकै लागि देश जनता विकास गर्छु भनेर कोही माइकल आएको रहेछ होइन।
पावरकै लागि होइन।
तर म चाहिँ अब केपी ओली पक्षमा, किनभने नि जे भए पनि यो बोल्यो त
हो किन?
प्रदेश नम्बर 2 को
हो, त्यस्तो बोल्ने कोही
हजुर
160
थियो?
हजुर अफिसमै हुन्छ।
अपाचे होइन, 7 नम्बर पऱ्यो भनेर अफर आयो 220।
आउनु नि त सर, के छ ल्याडरहरू त छ नि हजुरसँग?
को तपाईँ साथी
ल्याडरहरू त हजुरसँग छ नि।
ए हुँदैन, अपाचे अपाचे हुँदैन।
होइन
आवाज नले
ल अनि ल्याडर छैन अरे, हिमाल सर छ।
पल्सर ठिक हुन्छ।
अनि ल्याडर नभए के जान्दैन?
अनि हाम्रो ल्याडर खै त
अनि हाम्रो ल्याडर लाउँदैछु कुरा अन्त हिमाल सर ल्याडर छैन भने अनि कसरी जाने त अनि ल्याडर नभए त? हाम्रो ल्याडर अनि तपाईँलाई छ अनि
सर? अनि ल्याडर हाम्रो चाहिँ गाडीमा हाल्दैनन् सुरेन्द्रजीले, कहाँ ल्याउनु नि? यहाँ हिमाल सरले युज गरिरहनु भएको छ, यही गाडीमा हाल्न छ हामीले भनेर भन्दै त सुरेन्द्रले।
केटो स्कुटी चढ्दैछ,
यस्तै गर्छ अनि
बटार्दैछ। ऊ आमा आमा किक पनि हान्दैछ,
स्टार के काट्नु पाइयो
सुरेन्द्र नि हावै रहेछ नि मान्छे। अब ल्याडर मैले यहाँ उसको गाडीमा
ल।
किक पनि हान्छ ऊ।
हाल्दै थियो अहिले हिमाल सरले युज यो गर्नुहुन्छ। अनि
पछि कामै भएन नि त त्यो ल्याडर नभए त गएर।
हजुर छैन नि सर, ल्याएको छैन नि। ल हुन्छ गर्नु सर, हस् हस्। सुरेन्द्रलाई फोन गर्छ कसरी? मैले एक दिन मात्रै युज गरेर त्यहीँ राखेको हो।
तिमीलाई यो स्कुटी चलाउँदा कस्तो राम्रो अनुभव भइरहेछ बाबु? यता हेर त बाबु, कान्छु, स्कुटी चढ्न तिमीलाई एकदम मजा आइरहेछ हो?
सर्भिसिङ गर्नुपर्ने छ यार
कुटी है कुटी है के त सर्भिसिङ गर्ने दाइ के को बाइकको?
बाइकको, त्यो त लास्टै पैसा खर्च हुन्छ।
ए ल ल
कहाँ लान्छ कहाँनिर?
50 टिभीएस
सोरुममै हो? किन
सकेको छैन।
दाइ पैसा लिएर आउनुहुन्छ तपाईँ? मलाई पनि दिनुहुन्छ होला नि त अलिअलि।
नगर तिमीलाई 1 लाख रुपियाँ लिऊ भनेर मान्दैनौ।
ऊ फेरि मैले 1 लाख रुपियाँ लिएर।
दाइ हिँडिहाल्ने गइहाल्ने?
पैसा बिटको बिटो लिन जाने भन्ने होइन,
आइहाल्छु
कतिखेर आउनुहुन्छ त?
पैसा
कहाँ हो सोरुम?
म।
सोरुम
सोरुममा होइन,
सोरुम होइन हौ, यहाँ म त्यो बिरालो एउटा काम छ कि त्यो आउनु पर्ने।
बिहा गर्न आउनु लाग्छ।
अनि अघिको एकचोटि केपी बाको एउटा डायलग बोलिदिनु न हल्का, कस्तो लाग्छ हजुरलाई केपी बाको?
ए पोस्ट गरिन्छ यार,
केपी बा त खै अहिले आएन।
पोस्ट पो गरिन्छ।
भन्नु गर्नु के छैन हुन्छ।
अब सबैलाई सत्ता चाहिएछ, अब सबै सत्ता मैरहेछ।
बनाउनु नि त
हेर्नुहोस् देश विकास कसले गर्छ र यहाँ?
हजुर हजुर गर्नु न के भयो त नि।
भएन, अलिक मिलेन, भएन, मिल्दै मिलेन।
यसमा
अब के भन्नु त, चाहिने 17 वर्ष पुगेपछि केटाहरूले भर्छन्, माया पिरती लाउँछन् चाहिने।
हुन्छ, हमर हमर ल्याउनुपर्छ भने म
कुरा आयो।
होइन, यता घरमा बसेर
ल हेर्नुहोस् यहाँ बाइक यहाँ स्टन हान्दैछन् केटाहरूले।
लडाइदेऊ न, लडाइदेऊ एकछिन लडाउनु न त, ढुङ्गाले ठोकिन्छ,
ल हेर्नुहोस् अपाची बाइक, ल हेर्नुहोस् हाम्रो नमराज सरको अपाची बाइक स्टन्ट दिँदैछन्। ल हेर्नुहोस् यहाँ गाइस के भएको, ल हेर्नुहोस् अब बाइक ढल्ने अवस्थामा पुगिसक्यो है।
ए पुरै गरिदिएछ अनि
ल हेर्नुहोस् है गाइस, ल हेर्नुहोस् ल हेर्नुहोस् ल हेर्नुहोस्,
स्ट्यान्डबाट पुरै
हालिदिन्छु दाइ।
oh my god oh my god oh my god, यस्तो नगर्नु न।
स्ट्यान्डबाट घुमाएर छ, त्यही भएर हो।
हाम्रो नमराज सर के भयो?
त्यसरी घुमाउनै हुँदैन।
तपाईँ आउनु फेरि पैसा लिएर नभाग्नु नि फेरि।
ए यस्तो हो दाइ, ल हेर्नुहोस्।
ल हेर्नुहोस् बेजेत, ल हेर्नुहोस् प्रदेश नम्बर 3 को मोटरसाइकलले
ल हेर्नुहोस् बेजोत, ल हेर्नुहोस् बेजोत, ल हेर्नुहोस् बेजोत, ल हेर्नुहोस्।
ल्याएर बेच ल्याएर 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 बेच ल्याएर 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 ल्याएर
दाइ तपाईँ पैसा लिएर आउनुहुन्छ नि?
खुट्टै नपुग्यो ल हेर्नुहोस्, खुट्टै नपुग्यो।
पैसा लिएर आउनुहुन्छ नि?
ल हेर्नुहोस् बुढी औँलाले टेकेर, ल हेर्नुहोस्, ल हेर्नुहोस् बुढी औँलाले टेकेर, ल हेर्नुहोस्।
पैसा लिएर आउनुहुन्छ नि? ल हेर्नुहोस् यहाँ बेजोत, पैसा लिएर आउनुहुन्छ। ल हेर्नुहोस् यहाँ कुरा ल हेर्नुहोस्।
ल ल सर ढोका खोलिदिनु, ढोका।
ऊ आमा ल हेर्नुहोस्, उडाउनु खोज्दै हुनुहुन्छ उहाँले बाइक।
अगाडि उठाइदिउँ, अगाडि उठाइदिउँ।
ल हेर्नुहोस्, ल हेर्नुहोस् गाइस,
दाइ त्यो नगर्नु, तपाईँ सक्नुहुन्न, बेकार यो टेनिस पकेट मात्रै जान्छ।
बढी जान्ने हुन्छ नि हिरो बनेका चान्स
हिरो त दाइ त हिरो पैसा लिएर नभाग्नु नि फेरि यता आउनु नि।
यतिखेर के भएको यो?
दाइ पैसा लिएर यता आउनुहुन्छ भाग्नुहुन्छ तपाईँ?
आउँछु।
ए ल
नआए त फेरि यहाँ पाइँदैन।
ल सलाम पनि हानिदिनु, सलाम पनि हानिदिनुहोस् हाम्रो दाइलाई। हो ल ल हेर्नुहोस्, सही हो सही हो। ल हेर्नुहोस् हाम्रो यहाँ सरले ढोका लाउँदै हुनुहुन्छ। हाम्रो उहाँ हुनुहुन्छ नमराज आचार्य हुनुहुन्छ। उहाँको घर कहाँ पर्यो हजुर? तपाईँको घर कहाँ पर्यो
घर चाहिँ हजुर बाटो पुला।
हजुर? के खानुभयो त आज बिहान बिहान?
दुई थाल ढिँडो खाइयो हजुर।
तपाईँले यो नेपालको राजनीतिक परिवेशमा चाहिँ अहिले के स्थिति भइरहेको छ, केही दुई शब्द बोलिदिनुहुन्छ कि?
अहिले त जनतालाई पनि एकदम फाइदा छ, भत्ता पनि पाइन्छ, मासु भात पनि खान पाइन्छ होइन।
हजुर हजुर हजुर
अब गाडी चढ्यो, काठमाडौँ आयो, सडकमा चक्काजाम गऱ्यो बस्यो।
हजुर। ए भनेपछि अस्ति तपाईँको प्रचण्डजीले र अनि हाम्रो माकुनीजीले चाहिँ, हाम्रो माधव कुमार नेपालजीले चाहिँ तराईबाट थुप्रो थुप्रो मान्छे ल्याए भनेर उहाँले भन्नुभयो नि, किन, के कारण त त्यसमा के विषय छ, तपाईँको धारणा के छ?
यसलाई नि सोध्नु नि, त्यसलाई नि।
यो त उही पैसा धेर भएको हेर्नुहोस्, उहाँहरूसित पैसा जति पनि छ, जनताहरूले खान पाएको छैन, ठिकै हो।
अनि यो त यस्तो त यो देशमा त यस्तै आन्दोलन मात्रै भयो भने त जनताले देश खाना चाहिँ राम्रोसँग पाउँछन् जस्तो लाग्यो मेरो विचारमा। तपाईँको धारणा के छ?
जनताले खान नि पाउँछन्, भोलि लाठी चार्ज भयो भने टाउको पनि फुट्छ।
भनेपछि लाठी पनि खान्छन् भात सँगसँगै।
खान्छ खान्छ।
अनि तपाईँ चाहिँ आन्दोलनमा जानुहुन्न? के छ तपाईँको?
अब आन्दोलनमा जाने होइन, आन्दोलन जमाउने हो यहाँ। अब मासु भात खान सबैलाई दिने, सबैलाई बोलाउने, यहाँ चाहिँ जुलुस गर्ने
तपाईँ त मासु खानुहुन्न अरे भनेर सुनेको थिएँ, तपाईँ बाहुनको छोरा।
होइन। मासु नखाने को छ र? बाहुनको छोरोले मासु नखाने भन्ने कुरो हुन्छ?
अनि यो सानो बाबु के छ, तपाईँकै बाबु हो त?
बाबु हो, एकदम चकचके छ, दुई तिन तिन गर्लफ्रेन्ड बनाइसक्यो छोरोले।
ए हजुर। यो कडा रहेछ यो भाइ त। भाइको नाम चाहिँ के हो नि सर? भाइको नाम चाहिँ के हो नि?
भाइको नाम अहिलेसम्म तय भएको छैन,
तय गराउनु परेन हजुर, यति राम्रो भाइ हुनुहुन्छ।
तय गर्नुपर्छ।
ल छिटो चाँडोभन्दा चाँडो चाहिँ भाइको नाम पनि राखिदिनु होला है।
अच्छा जोस् ल।
अनि तपाईँ यहीँ बस्नु, एकछिन यहीँ राम्रो आउँदो रहेछ भिडियो।
ए
र तपाईँलाई म अब दुई चारवटा शब्द सोध्छु, तपाईँले त्यो दुई चारवटा शब्दको चाहिँ ठ्याक ठ्याक उत्तर दिनु होला है।
हजुर एकदम हजुर।
तपाईँलाई आफ्नो बिजनेस गर्न फाइदा कि स्यालेरीमा काम गर्न फाइदा कि अथवा तपाईँलाई विदेश जान फाइदा?
अब विदेश गएको छैन अहिले सबै हेर्नुहोस्, जान त दुईवटा राष्ट्र गइसकेँ, सिधा भारत गइसकेँ।
हजुर हजुर।
अब विदेश गएको छैन, कस्तो हुन्छ थाहा छैन हेर्नुहोस्।
तपाईँले क्यारिकेचर नि राम्रै गर्नुहुन्छ केपी बाको, अब अरू कसैको आउँछ भने पनि गरिदिनु होला।
अब अलिअलि सिक्दैछु, अब क्यारिकेचर गऱ्यो भने टिकटकमा भ्युज बढ्छ अरे भनेर अलिकति लागिरहेको छु।
ओके, हो हजुर हजुर।
अब बिस्तारै सिक्दैछु।
अनि कतिजनाको आउँछ तपाईँलाई अहिलेसम्म क्यारिकेचर गर्नु?
मैले खासै यो मेरो केपी बाजे फ्यान भएको कारणले गर्दाखेरि उहाँको अलिकति मैले गरेको छु।
हजुर।
शेरबहादुरजीको पनि ट्याक्क टुक्क अलिअलि मिलाउँछु म।
ए हल्का शेरबहादुरको पनि सुनौँ न त हजुर। यहाँ आदरणीय सम्पूर्ण दर्शकहरूले हेर्दै हुनुहुन्छ, यो युट्युब हेर्दै हुनुहुन्छ, अनि आदरणीय सम्पूर्ण दर्शकहरूलाई यो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला।
शेरबहादुरजीको
अनि टिकटकमा हाम्रो नमराज आचार्यलाई पनि फलो गरिदिनु होला, अनि म विश्वराम कार्कीलाई पनि टिकटकमा पनि फलो गरिदिनु होला। र हामी तपाईँहरूलाई नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ कुराहरू अनि भिडियोहरू, राम्रा राम्रा भिडियोहरू बनाएर पक्कै पनि अपलोड गर्नेछु।
आउनु त।
अब हल्का तपाईँ शेरबहादुर देउवाजीको चाहिँ क्यारिकेचर गरिदिनु होला।
अब खासै जानिँदैन है।
ओके
अब राजनीतिमा पनि खासै छैन।
ओके,
यत्रो वर्ष सङ्घर्ष गरियो भने, यत्रो वर्ष सङ्घर्ष गरियो, केही होला जस्तो छैन, उपलब्धि केही पनि छैन बा।
ल
घरमा गएको आर्जुले किचकिच किचकिच गरेर मार्छ बा।
ओ my God, खतरा
यता आयो यता आयो त्यस्तै पार्टी त थाहा लिएको भत्ताभुङ्गै भइसक्यो बा।
हजुर। ओ my God, खत्रै बोल्नुहुँदो रहेछ तपाईँ।
अब यस्तै छ हेर्नुहोस्।
ओ बाबा, ल शेरबहादुरको पनि राम्रै, हाम्रो शेरबहादुर सरको पनि राम्रै एक्टिङ क्यारिकेचर गर्नुहुँदो रहेछ त हजुरले।
अब अलिअलि सिकिँदैछ, बिस्तारै हुन्छ।
तपाईँ केपी बाको चाहिँ फ्यानै हो एकदमै?
केपी बाको त म बिग फ्यान हो हजुर।
कसरी के कुराले चाहिँ तपाईँ उहाँप्रति चाहिँ?
केपी बाले बोलेपछि हेर्नुहोस्, टेन्सन भएको बेला उहाँको भाषण सुन्नुहोस्, हजारै मार्नुहुन्छ केपी बाले।
हजुर हजुर, ओके। भनेपछि हामी अहिले सातदोबाटो अवस्थित स्थितमा हामी अफिसमा छौँ। सो म केही तपाईँहरू सामु यहाँ तरकारी पनि उम्रिरहेका छन्। यहाँ घर यहाँ माथि भाडामा बस्ने परिवारले पनि यसरी तरकारीहरू उमारिराख्नु भएको छ, तपाईँहरू देख्न सक्नुहुनेछ। यसरी हामी अहिले सातदोबाटो स्थित नेरी छौँ हामी। र सो केही भिडियोहरू बनाएर तपाईँहरूलाई केही कुराहरू सेयरिङ गरेर चाहिँ तपाईँ मेरो युट्युबमा चाहिँ अपलोड गर्दैछु। आदरणीय सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई चाहिँ मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला, अनि बेल आइकन बजाइदिनु होला, चाँडो सबैमा सेयर गरिदिनु होला। विश्वराम कार्कीको थुप्रै भिडियोहरू तपाईँहरूले हेर्न सक्नुहुनेछ। यहाँ यसरी हाम्रो नमर सरले चाहिँ हाम्रो बच्चा बोकेर बाहिर जाँदै हुनुहुन्छ। सो हामी पनि यसरी आज मैले 1 घन्टाको भिडियो बनाउनु पर्ने छ, 1 घन्टाको भिडियो बनाएर अपलोड गर्नै पर्ने छ जसरी नै, किनभने तपाईँहरूले हेरिदिनुहुन्छ, वाच टाइम बढ्छ। सो मैले पनि अलिकति केही डिटेलमा तपाईँहरूसँग सामु चाहिँ हरेक कुराहरू राखेको कुराहरू चाहिँ मैले गर्नुपर्छ। सो अच्युतम भाइले चाहिँ दुई चारवटा शब्द बोलिदिनु पऱ्यो। के छ स्थिति, अहिलेको स्थिति के छ?
टमाटोल छ भाइ, खपराखोल टमाटोल।
यहाँ तपाईँले कुखुरा पनि पालेको छ, यहाँ चिया पसलमा कुखुरा पनि पाइन्छ। ल हेर्न आउनुहोस्, हामी अहिले चिया पसलमा छिर्दैछौँ, यहाँ कुखुरा पनि पालेको छ। ल हेर्नुहोस् गाइस, यहाँ सँगै नजिकसँगै यहाँ मासु पसल पनि छ, कुकुर पनि बाहिर रहेछ। यहाँ हाम्रो बहिनीले चाहिँ होइन पुरा खाँदैछिन्। ल हेर्नुहोस्, यहाँ भात खाँदैछिन्।
खाएर सिधै सके।
ए हेर्नुहोस्, ल हेर्नुहोस्, खाएर सिधैछ। ल हेर्नुहोस्, हाम्रो यहाँ मोटी साउनी कति राम्रो चिट्टीको परेर बस्नु भएको छ।
पसलको विज्ञापन गर्नु त, कमली खाना घर खाजा।
ल कमली खाजा घर है, तपाईँ साथीहरू हेर्नु यति फोहोरी छन् कि यहाँ कमली दिदी, कमल दिदी कति भयो ननुहाएको? ल हेर्नुहोस् होइन, कति भयो हजुर ननुहाएको? सर त्यो खै डब्लुसिआर हजुर हिजो गरिदिन्छु भन्नुभएको थियो, गर्नु भएन सर?
म कहाँ
बिर्सिनु भएछ होला होइन? ल गरौँ सर, ल हस्। ल यहाँ कमली खाजा घरमा यस्तो यस्तो मिठो मिठा परिकारहरू बनाइरहेका छन्, तपाईँहरूले आउनु सक्नुहुन्छ, खान सक्नुहुन्छ। धेरै सस्तो सुपथ, धेरै महँगो पनि छैन, सुपथ मूल्यमा तपाईँको 100 रुपियाँको खाजा टन्नै हुन्छ, दिनभरिलाई पुग्छ। ल ल हेर्नुहोस्, हाम्रो भाइ पनि यहाँ खाजा खान आइसकेको छन्।
के गर्नु भएको उनीहरूले?
अनि के भन्छ यहाँको खाजा कस्तो छ?
के गर्नु भएको उनीहरूले?
भिडियोमा युट्युबमा।
खाजा एकदम मिठो छ, सस्तो छ, टाङ रिसाइ रिसाइ पकाउँछ।
हजुर हजुर।
बाहिर गए बाटामा
ए भाइ माछा यहाँ भनेपछि तपाईँले पनि केही प्रतिक्रिया यहाँ नयाँ नयाँ ग्राहकहरूलाई के भन्न चाहनुहुन्छ कि केही प्रतिक्रिया दिनु न।
नो
नो रे ल, इङ्ग्लिस पनि खतरा छ। ल हेर्नुहोस् यहाँ आज म युट्युबमा अपलोड गर्दैछु।
ओ भाइ
यहाँ नयाँ नयाँ ग्राहकहरूलाई केही भनिदिनुहुन्छ कि तपाईँले? आउनुहुने ग्राहकलाई के भनिदिनुहुन्छ? यति फोहोर छ ल हेर्नुहोस् यहाँ, यो फोहोर सरसफाइ भएन भने म सिधै अख्तियार बोलाएर यहाँ छानबिन गर्न लाउँछु। ल हेर्नुहोस् यहाँ फोहोर हेर्न सक्नुहुन्छ तपाईँहरू।
हाम्रो पसल छोडेर म खान जानुहुन्छ तपाईँबाट।
के छ बोल्देऊ न, किन हाँस्यो? मुसु मुसु हाँस्छौ केही बोल्दैन दुई चारवटा शब्द। के छ? घर कहाँ पऱ्यो नानीको?
भाइ गइसक्यो।
घर कता पऱ्यो?
ऊ भाइ भाइ ल भाइलाई देखाउ भाइ।
घर कता पऱ्यो नानीको? घर कता पऱ्यो?
हाम्रो उता पश्चिमतिर।
किन नबोलेको? घर कता पऱ्यो नानी? हजुर घर कता पऱ्यो?
बनेपा
बनेपा। काभ्रेको हुनुहुन्छ? त्यस्तो नभन्नु न, मैले तपाईँको एकदम विज्ञापन गरिदिनु खोज्दैछु यहाँ तपाईँको होटलको, कमली होटलको।
युट्युबमा हाल्नु।
घर बनेपा। अनि तपाईँको बिहे भइसक्यो कि छैन?
छ्या, यस्तो नहाल्ने, बिहे भएकै छैन, यसपालि हुनेवाला
अनि
बिचरा हेर्नुहोस् अहिलेसम्म बिहे भएको छैन। ल कोही इच्छुक हुनुहुन्छ भने आउनु होला, सम्पर्क गर्नु होला है।
यो त
ल हेर्नुहोस् हाम्रो यो बजेको अहिलेसम्म बिहे भएको छैन अरे। ल गाइज कोही इच्छुक हुनुहुन्छ भने आउनु। ल गाइज है, हाम्रो अर्को बहिनीको बिहे भइसकेको जस्तो लाग्छ बिचरा, उसको त 5वटा बच्चा छ अरे हेर्नुहोस् त।
भइसक्यो। भनेको नहाल्नु तपाईँ के
त्यस्तो नगर्नु नि, जिस्किँदा
होइन मैले यहाँ भिडियो बनाएर हाल्ला आज युट्युबमा।
नहाल्नु
राम्रो पो हाल्नु, त्यस्तो नराम्रो
यो जोक्स त नि, जोक्स त नि बिचरा, कि नराम्रो भन्ने कुरै हुँदैन, जोक्स हो क्या यो। एउटा जोक्स जाख नि त,
जानु।
आउने भए जाउँ।
एउटा जोक्स जाख नि त। तपाईँले खतरा खतरा जोक्सहरू भन्नुहुन्छ अरे नि, एउटा जोक्स राख्नु त। ल जोक्स सुन्नु है। यहाँ हेर्नुहोस्, छोइला बनाउनु रेडी हुँदैछ यहाँ मासु। हेर्नुहोस् गाइस, यति राम्रो मिठो मासु हेरेर रातो रातो। ल हेर्नुहोस्, जस मिठो, जस मिठो बनाउनुहुन्छ उहाँले, जे जस्तो सुकै भए पनि होइन, मान्छे यस्तो भए पनि खाना चाहिँ मिठो बनाउनुहुन्छ, खानेकुराहरू चाहिँ क्या।
चिया बनाउनु तपाईँहरूलाई धेरै छ धेरै छ।
थोरै हट्नु त दाइ सर।
किन हट्नु सर? ल हेर्नुहोस्, मलाई सर भनेर यो नानीले, यो नानी पनि राम्रो छ नि, क्यामेरा त राम्रो आउँदैछ यो नानी नि,
म यता भाँडो।
मैले गएकै छैन।
क्यामेरा त राम्रो। अनि सर तपाईँ यहाँ यो पसलमा चाहिँ खाजा खान थाल्नु भएको कति वर्ष भयो?
अब कुरो खाजाको रह्यो,
हजुर
अब कहिलेकाहीँ सित्तैमा चिया खुवाउँछन् साउरीले, अब खाजा त यतै खाइन्छ।
अच्छा, सस्तो महँगो कस्तो छ तपाईँलाई कस्तो लाग्छ यहाँको?
एकदम सस्तो, सुलभ, सफा, राम्रो, मिठो।
हजुर, सफा त देखिनँ मैले यहाँ, मैले छानबिन गर्दैछु, अलिकति फोहोर जस्तो लाग्यो भित्रतिर।
फोहोर छैन हजुरले त्यस्तो देख्नुभयो। फुलको आँखामा फुलै संसार, फुल भएर हेर्नुहोस् हजुर, फुल भएर हेर्नुपर्छ।
यो युट्युबमा आज अपलोड गर्दैछु विश्वराम कार्कीको युट्युबबाट, तपाईँहरूले तपाईँ एक घन्टाको।
ए यस्तो
हजुर होइन, एकदम सही हो। ल अब हेर्नुहोस् यहाँ
यसलाई पठाइदिनु पऱ्यो।
कहाँ होइन आयो भयो अरे, ल निस्किनु त एउटा दिन त निकाल।
हिमाल आइसक्यो, होइन खाँदै खाँदै।
अनि तपाईँ केपी बाको लास्टै फ्यान हो त?
केपी बालको त म हेर्नुहोस् एकदम बिग फ्यान हजुर।
ए तपाईँलाई अघि भर्खर नै मैले तपाईँको केही फुटेजहरू पनि लिएको थिएँ, तपाईँले शेरबहादुरको पनि एक्टिङ गर्नुहुँदैछ।
शेरबहादुरजीको चाहिँ अब ठिकै गरिन्छ भनौँ, गरिसकेको
टुल्स चाहिन्छ के?
प्लस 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 र टाइगर र अलि दुई तिनवटा टाइले झन् त्यहाँ टाइले काट्नु खोलेन भने।
प्लस भएको चाहिँ
हाम्रो सानो बाबु, बाबु तिम्रो
हेलो, ए होइन, अच्युतम भाइ आइसक्यो, निस्किसक्यो सर, बाइकमा आउँछ ऊ, तपाईँले निस्किँदै गर्नुभयो भने ल्याएर हालिसक्यो हो।
अनि केही शब्दहरू बोलिदिनुहोस् प्लिज क्या, तपाईँको होटलको बारेमा केही शब्द बोलिदिनुहोस्। यहाँ के के परिकारहरू पाइन्छ यहाँ हजुरको होटलमा?
बाइक ल्याएको भयो होइन,
अब त्यस्तो नभन्नु होला है, यो सारा दुनियाँले हेर्नुहुन्छ होइन, किनभने तपाईँको होटलको मैले आज विज्ञापन गर्न खोज्दैछु।
पुल देख्नु
तपाईँको यहाँ के के कुन कुन प्रकारका खानेकुराहरू पाइन्छ हजुर?
बोलाइ भने सर,
कमली म्याम के के पाइन्छ,
म त कुरा बोल्न आउँदैन सर।
के के चिजहरू पाइन्छ यहाँ?
कि गाडीमै जाउँ।
हेर्नु न, मुख बिग्ने क्या। यहाँ हेर्नुहोस्, बियर पनि पाइन्छ हजुर गाइस, हेर्नुहोस् है खानेकुराहरू यहाँ धेरै प्रकारका यो हेर्नुहोस्, बेकरी आइटमहरू पनि पाइन्छ।
गाडीमा नराखे किन यता आउनु त?
हेर्नुहोस् मिठा मिठा सेलहरू आफ्नै हातले बनाउनु भएको कमली दिदीले, यो सेल पनि पाइन्छ। र प्लस यहाँ हेर्नु झोल तरकारी पनि तपाईँले देख्न सक्नुहुन्छ। यो बेलुकासम्म रहँदैन केही पनि है गाइस, यस्तो मिठो छ। मेरो मुखबाट पानी आइसक्यो, तपाईँहरू पनि आउनु सक्नुहुन्छ सातदोबाटो स्थित कमली होटलमा।
गाडी हो
यहाँ तुम्बा पनि पाइन्छ गाइस, फेरि तुम्बा खानेहरू पनि आउनु
यो खोलेको छैन भाउजू।
खोल्नु न एउटा जानु।
दाइ के अरे 7,000 जति पैसा हालिदिनु, भाडा तिर्नु छ आज।
ल। हजुर ल, यो ल यो नबोल, त्यस्तो कुराहरू अहिले यहाँ नबोल, यहाँ रेकर्डिङ हुँदैछ। ल ओके, मैले बुझिसकेँ, ठिक छ।
ल ल।
ल कुरो बुझिसक्यो। अब के छ तपाईँको केही विचार छ? के दुई चारवटा शब्द राखिदिनु न। घाम तापिराख्नु भएको छ मजाले होइन? यो घाममा चाहिँ तपाईँलाई घाम ताप्दाखेरि चाहिँ कतिको आनन्द आइरहेछ?
चिया बनाउनु
मेरो फोन पनि आयो गाइस। हेलो हजुर, ए ल ल ओके ल। ल अरू केही दुई चारवटा शब्द बोलिदिनु, किन भाग्नु भएको तपाईँ?
तपाईँ त्यस्तो नगर्नु।
हाम्रो यहाँ साउनी पनि पुरै मास्क लगाएर धुलो उडेको छ क्यारे, मजाले बस्नु भएको छ गाइस। यो सातबाटो स्थिति एउटा हामी यहाँ किराना पसलमा आइसकेको छौँ, होलसेल पसलमा। तपाईँहरूले सुपथ मूल्यका सामानहरू सस्तोमा यहाँ होलसेलमा सामानहरू पाइन्छ, आउनु होला गाइस। यहाँ हेर्नुहोस् हजुर, उहाँले हेर्नुहोस् यहाँ ऊ पनि बाँड्दै हुन्छ, यसलाई के भन्छ, सरी
बत्ती भन्छ।
हेर्नुहोस् उहाँले खाने। म उहाँसँग केही परिचयहरू, उहाँको परिचयहरू तपाईँहरूसँग खुलाउँदैछु। हजुरको शुभ नाम के पर्यो होला?
नमस्ते, मेरो नाम हिरा हो।
हजुर, तपाईँको घर चाहिँ कता पर्यो हजुर?
मेरो घर ललित गाउँको घर चाहिँ ललितपुरको भट्टे डाँडा, यहाँ चाहिँ धापाखेल।
हजुर हजुर। ल सम्पूर्ण आदरणीय मेरो टिकटकमा हुनुहुने, फेसबुकमा हुनुहुने र युट्युबमा सब्सक्राइब गर्नुहुने सम्पूर्ण आदरणीय, हामी एक घन्टाको भिडियो अहिलेसम्मको 18 मिनट पुगिसकेको छ। मैले एक घन्टाको भिडियो बनाएर आज अपलोड गर्नुपर्ने छ। सो त्यो कारणले गर्दा सबैजनाको मैले थोरै थोरै बायोडाटा लिँदैछु। सम्पूर्ण चाहिँ युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। र अनि अहिले हामी सातदोबाटो स्थित हामी अहिले दीपावली टोल सुधार समितिभित्र हामी एक होलसेल पसलमा छौँ। हाम्रो हिरा दिदीसँग केही कुराहरू भलाकुसारी गर्दैछौँ। सो तपाईँले यो पसल राख्नु भएको चाहिँ कति भयो दिदी?
भयो 62 सालदेखि।
65 सालदेखि है। र धेरै पुरानो पसल छ, सम्पूर्ण आउन सक्नुहुन्छ उहाँसँग। यहाँ सस्तो सामानहरू पाइन्छ, सबै किसिमका सामानहरू पाइन्छ। हामी खाद्यान्न हामीलाई अति आवश्यक घरमा युज हुने सामानहरू यहाँ पाइन्छ। र सो दिदी पनि एकदमै समाजसेवी हुनुहुन्छ, दिदी पनि एकदमै सपोर्टिभ हुनुहुन्छ, हामीलाई धेरै सपोर्ट गर्नुहुन्छ उहाँले। आज म उहाँसँग चाहिँ केही कुराहरू गर्दैछु। अनि हजुरको घरमा कतिजना परिवारहरू हुनुहुन्छ?
मेरो घरमा 3जना, बाबु, म र बाबा, 3जना।
हजुर हजुर हजुर, बाबु हुनुहुन्छ।
हजुर।
हजुर,
एक दुईवटा एसएमपी पनि पठाइदिइराख्नु न।
घरमा छ मेरो
भन त
केजीको।
सूर्यदिन
सो
कति छ?
र हाम्रो हिरा दिदीसँग हामी केही कुराहरू गर्दैछौँ। सो
कहाँ हो?
उहाँले बत्ती पनि काट्दै हुनुहुन्छ। तपाईँ हजुर
त्यो ऊ अनि 10 किलोमिटरवाला त्यो
बाबु तिमी के खाने? चक्लेट खाने हो? एउटा चक्लेट पनि दिनु हाम्रो यो बाबुलाई, सानो भाइलाई चक्लेट एकदमै मनपर्छ।
च चाहियो?
सो तपाईँहरू देख्न सक्नुहुन्छ गाइस,
च खाने कि नखाने? च च भनेर चुरोट भन्ला भने त
हाम्रो बाबुलाई। ठिक छ भाइ।
भयो।
ओहो ल
बाई
पैसा।
म दिन्छु। अनि ल म दिन्थेँ नि।
बाई गर।
बाई गरिदिनु।
ओ my God. ल भनेपछि तिनजना परिवार हुनुहुन्छ र अनि 2062 सालदेखि यो पसल खोल्नु भएको भन्नुहुन्छ होइन। पसलमा बस्दाखेरि चाहिँ तपाईँलाई टाइम पास गर्न सजिलो हुन्छ कि गाह्रो हुन्छ?
पहिला पहिला त गाह्रै भयो, एक वर्ष जति त, अहिले त बानी लगाइसक्यो।
हजुर मान्दैछ है।
अब
सो मलाई चाहिँ मेरो विचारमा चाहिँ अलिकति पसलमा बसिराख्न चाहिँ अलिकति गाह्रो जस्तो लाग्छ क्या मलाई, किनभने एकदम गाह्रो हुन्छ है।
गाह्रो त गाह्रो गाह्रै नै हुन्छ, नगर्ने म त धेरै वर्ष भइसक्यो नि त।
हजुर हजुर
अब त्यतिकै बसिरहेको थिएँ नि, कहिले बत्ती बनायो कहिले के गर्यो, बाबु स्कुलबाट आउँछ, बाबुलाई खुवाउनु पऱ्यो, होमवर्क हेर्नु पऱ्यो, टाइम पास भइरहेछ मेरो त।
हजुर हजुर भनेपछि हजुर। सो तपाईँलाई जस आफ्नो पसलमा बस्दाखेरि त्यति अब भनौँ न त्यति अप्ठ्यारो अब त्यस्तो गाह्रो महसुस हुँदैन है।
हुँदैन मलाई बानी।
ओके ल अब भनेपछि तपाईँहरू यहीँ नजिक त तपाईँको घर त अलिकति टाढा छ जस्तो लाग्यो, घरमै बस्नुहुन्छ कि यतै घरबाटै आउनुहुन्छ?
बिहान यहाँ बिहान आउने बेलुका जाने,
ए तपाईँहरू टाढा त हुँदैन नि, 10 मिनट लाग्छ।
10 मिनट लाग्छ बाइकमा।
ओके ओके भनेपछि ठिकै छ। सो दिदीसँग नि हामीले केही कुराहरू गऱ्यौँ। अनि तपाईँ केही कुराहरू म दुई चारवटा कुराहरू राख्छु, तपाईँहरूले भन्नुहोला, भनिदिनु होला। यो देशमा अहिले जति पनि ऊहरू भइरहेछ नि, तपाईँ राजनीतिक कुराहरू तपाईँलाई कस्तो लाग्छ? राजनीति के लाग्छ जस्तो लाग्छ तपाईँलाई?
राजनीति चाहिँ म बुझ्ने नै गरेको छैन,
छैन है। अहिले देशमा यस्तो अवस्थाहरू आइरहेछ है, जे कुरा
सुन्दा सुन्दा झ्याउ लाग्छ, सुन्ने नै गरेको छैन मैले।
अनि र देशमा जे कुरामा पनि अब महँगी छ है, जे कुरा पनि तपाईँहरूले यत्रो पसल गर्नुभएको छ है, अब होलसेल पसल गर्नु छ, सो तपाईँलाई थाहा नै छ जे कुराको पनि यसरी भाउ बढ्दाखेरि चाहिँ साधारण जनताहरूलाई चाहिँ गाह्रो भएको छ होला नि है, धेरै गाह्रो छ है।
धेरै गाह्रो छ, धेरै गाह्रो छ। सानो अहिलेको समयमा त तेलमा हेर्नुहोस् एकदमै धेरै महँगो छ।
हजुर हजुर
रुपियाँले अब हेर्न एक लिटरमै 20-30 रुपियाँ 40 रुपियाँ बढेको छ नि त।
हजुर
अब बिहान काम गरेर बेलुका खानेहरूलाई त गाह्रो छ।
गाह्रो छ हजुर। सो आदरणीय दर्शकहरूलाई सबैलाई थाहा छ, आज दिदीले पनि होलसेल पसल गर्नुहुन्छ, उहाँलाई पनि थाहा छ।
अनि
उहाँलाई होलसेल पसल चलाउनलाई शुद्ध गाह्रो भइसकेको छ। किन गाह्रो भयो भन्दाखेरि हरेक कुराको सामानहरूको चाहिँ भाउ बढेको कारणले गर्दाखेरि चाहिँ यसको अनुगमन भएको छैन है, अहिलेसम्म राज्यले गरेको छैन है।
थाहा छैन,
त्यही त, त्यो कारणले गर्दाखेरि नि उहाँहरूलाई पनि गाह्रो छ होइन। अब ग्राहकहरूलाई त अवश्य नै गाह्रो पर्ने भयो र हामीले साधारण जनताले बुझ्नुपर्ने कुरा चाहिँ जे कुराको पनि भाउ बढ्दाखेरि चाहिँ सबैजनाले चाहिँ यसको राज्यलाई चाहिँ हामीले राज्यलाई चाहिँ के भन्न चाहनुहुन्छ, यसको अनुगमन भइदियो हुन्थ्यो कि अथवा होइन?
भइदिए हुन्थ्यो भन्ने चाहन्छु।
अनि र अझै के गर्नु पर्ला उहाँ तपाईँहरू त यो व्यापारी हुनुहुन्छ होइन, होलसेल पसल छ, अझ राज्यले चाहिँ के गर्दाखेरि चाहिँ बेटर हुन्थ्यो जस्तो लाग्छ कि के गर्दाखेरि?
अनुगमन गरेर बजार निरीक्षण गरेर राम्रोसँग होइन सर्वसाधारणलाई नै सजिलो होस् भनेर सामान चाहिँ खरिद गरेर दियो भने सजिलो हुन्छ।
हजुर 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 अहिले हजुरले पनि भन्नुभयो है, साधारण जनतालाई आज बिहान काम गरेर बेलुका खानेलाई चाहिँ गाह्रो, धेरै गाह्रो छ भन्नुभयो।
खानेलाई गाह्रो छ नि, धेरै गाह्रो छ।
सो म आज यो फेसबुकमा पनि अपलोड गर्छु केही भिडियोहरू राखेर, सो सबैजनाले सेयर गरिदिनु होला। हाम्रो दिदी हिरा दिदी हुनुहुन्छ, सबैजनाले सेयर गरिदिनु होला। यो राज्य सामु र स्थानीय सामु चाहिँ सबैजनाले पुऱ्याइदिनु होला। म सम्पूर्णलाई विनम्र अनुरोध गर्न चाहन्छु। हस्, thank you.
हस्, धन्यवाद।
सो तपाईँहरू देख्न सक्नुहुन्छ। हजुर
के काम
कसलाई कसले बुझ कसलाई बुझाउनु पर्यो?
पुरा लाइभमा हेलो के छ कमरेड?
ल हुन्छ, ल म एकछिन कुरा
लाल सलाम।
हाम्रो आज तिनवटा त जसरी सर बुझाउनु पऱ्यो अरे, तिनवटा जुन गऱ्यो नि जसरी बुझाउनु पऱ्यो।
अरे कुन चाहिँ
सन्देशले भयो, सन्देश
ठिक छ।
तिनवटा के अरे ऊ सर्वे रिपोर्ट, सर्वे
सर्वे जसरी बुझाउनु पऱ्यो। हजुर
तिनवटा अनि बुझाउन के छ गर्नलाई?
नाटकै हो, नाटकै हो,
होइन, आज म यो भिडियो अपलोड गर्छु। तपाईँको यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
बाबु आऊ यता, कहाँ हो?
के छ पैसा पाउनुभयो दाइ?
नाटकै हो। छैन,
पैसा अलिकति देखाउनु, हेरौँ न कस्तो हुँदो रहेछ पैसा। हामी पनि चेक आयो, कति चेक आयो हेरौँ न।
चेक हो, चेक।
यता आउन, यता आऊ।
नाटकै हो।
ल हेर्नुहोस्, उहाँले सात जम्मा तपाईँले अघि भन्दै हुन्थ्यो मलाई 1.5 लाखसम्मको आज चेक आउँदैछ भन्नु।
हो my God. ल
ओइ बाबु
नाटकै हो।
ल हेर्नुहोस्,
कहाँ हिँड्या?
आहा नाटकै।
ल हेर्नुहोस् है गाइज, उहाँ पैसा लिन पऱ्यो भने उहाँसँग आउनुहोस्। उहाँको नाम चाहिँ, हजुरको नाम के पऱ्यो?
छ्याल्ला ब्याला खुइ खुइ यसो बाँड्ने हो यस्तो।
हजुरको नाम के पऱ्यो? हजुरको नाम के पऱ्यो?
हानबहादुर
यो आउँछ आज युट्युबमा फेरि, विचार गर्नु होला।
जिपादुर
मैले भिडियो पुरा लिइरहेको छु। तपाईँको नाम चाहिँ के पऱ्यो होला?
तिमीलाई नभन।
यो युट्युबमा आज हाल्दैछु गाइज है, त्यही भएर 1 घन्टाको भिडियो बनाउँदैछु मैले।
त्यसो भए म
अहिले 25 मिनट भयो, 1 घन्टाको भिडियो चाहिँ बनाएर हाल्नु।
दाइ त्यहाँबाट हुनसक्छ नि।
र हाम्रो भाइ, एकजना भाइहरू सुन्नुभएको छ, भाइको नाम के पऱ्यो होला?
बन्द गर बन्द गर बन्द गर।
नाम साम केही छैन त यार, कहाँ युट्युबमा हाल्ने कुरा गर्नुहुन्छ सायद।
विनय भागले के गरेको
यो हाम्रो विनय भाइ हो, एकदमै राम्रो भाइ हुन्छ।
नाम मैले भनिदिएको
सो हाम्रो विनय भाइ भित्र एकचोटि जाउँ, एकचोटि भित्र गएर हेरौँ। म त्यो टेबलमा एउटा राख्दै प्रिन्ट गर्दै।
घर कहाँ थाहा छ?
हजुर
मेरो घर कहाँ थाहा छ?
कहाँ
कापेश्वरी तिग्रे वीर।
ल हेर्नुहोस्, यहाँ उहाँ एक नम्बरको चाहिँ राम्रो मान्छे हुनुहुन्छ। पैसा पनि देख्नुभयो उहाँले, हाताभरि पैसा ल्याउनु भएको छ। आज उहाँले पार्टी पनि दिँदै हुनुहुन्छ, चियाको पार्टी।
ल स्याउँ स्याउँ।
सो गाइज त्यही भएर अब के गर्नु, हाम्रो उहाँ चाहिँ एकदमै, उहाँको नाम चाहिँ के अरे, के छ अरे भाइ यहाँ?
त्यो एउटा उसँग आउँथ्यो नि, के भन्छ
कमली। कमली दिदी।
कमेडी के अरे उसको त्यसमा जस्तो ठेकदारको छोरा म त बबाल राम्रो नि पासा।
तपाईँ यो राजनीतिक परिप्रेक्ष्यमा चाहिँ के बोल्नु? हामी एक घन्टा भिडियो भएर हाल्नुपर्ने चाहिँ आज मेरो बुस्ट गर्नु लागि, बुस्ट गर्नु लागि।
हो। ए
नाम मेरो हानबहादुर थापा मगर,
एक घन्टा ठ्याक्कै चाहिने।
ठेगाना कापेश्वरी तिग्रे वीर
ल ल गाइज, यो भिडियो आज हामी अपलोड गर्दैछौँ मेरो युट्युब च्यानलबाट, सबैजनाले हेर्नु होला।
होइन?
उहाँले एकदम मिठो मिठो शब्दहरू पनि प्रयोग गर्नुहुन्छ, व्यङ्ग्य हान्नुहुन्छ उहाँले। राजनीतिक परिवेशमा केही व्यङ्ग्यहरू हालिदिनु न हजुर। व्यङ्ग्य चोरै चोर हो, को चाहिँ बढी कुचो चोर छ अहिलेसम्म?
चोरै चोर, सबै चोर, कुच्चो चोर।
कसले चाहिँ बढी चोर?
खोइ सबै बराबरी छन्, सबैका सिङ
ठिकै छ, त्यो मात्र बुढो भएको।
ठिकै छन् होइन?
अनि अर्को चाहिँ तिखो तपाईँको छ भन्छ नि त,
होइन।
होइन?
तपाईँले कहिलेकाहीँ चाहिँ उन्नी गर्नुहुन्छ सियोमा चाहिँ यसो धागो छिराएर होइन, लुगा सुगा पनि सिउनुहुन्छ अरे हो?
अब आँखा देखिँदैन भाइ, सियो दाजुलाई होइन, सियो दाजुलाई।
सबै
तपाईँ अलिक बुढो भएको जस्तो देखिन्छ नि, के हो यो? यसको राज के हो? तपाईँ त यङ जस्तो लागेको थियो मलाई, आज यो क्यामेरा चाहिँ अलिक बुढो,
अब आधी उमेर गएको लास्टमा त्यही भएछ।
दाइ 500 खुल्ला छ, 500 खुल्ला छ, 100 को।
होइन, 500को 500 छ, 500को 500 छ।
आधी उमेर गयो लाज त्यही भएर नि। ल हेर्नु गाइज, हामी चिया खाँदैछ है, कमली होटेलमा चिया खाँदैछ। तपाईँहरू पनि आउने चिया खानलाई।
कमली होटल
ल हेर्नु,
अनि के अरे
एक घन्टाको भिडियो बनाउनु पर्ने थियो, तनाव छ क्या मलाई।
के हुन्छ त्यसो भयो भने?
त्यो तपाईँले किन भन्नु हुँदैन? केही बोल्नु न हजुर,
खोइ चिया मलाई भाउजू चिया छैन?
कि अब एकाउन्ट हालिदिनु
केही बोल्नुहोस् न हजुर। के यो चियाको विषयमा कस्तो लाग्छ तपाईँलाई यहाँको चिया?
सेरे सेरे ठिकै लाग्छ, त्यही भएर साथ उहाँदेखि हात्तीबनदेखि यहाँ खाना आउँछु नि त।
हजुर, खाजाहरू कस्तो लाग्छ यहाँको?
खाजा पनि ठिकै छ, अलिक पिरो बनाउँछ छोरा चाहिँ होइन, हुन त छोरा पिरो चाहिन्छ होइन, तर अलिक धेरै नै पेटले सर्न भोलिपल्ट बिहान बिजोग हुन्छ, गाह्रो हुन्छ
त्यस्तो नखानु त, त्यस्तो लाग्छ भने तपाईँले नखानु न।
होइन। खानु मन लाग्छ तर के गर्नु, पिरो हुन्छ धेरै, ठिक्क पिरो पो राख्नु पऱ्यो त।
हाम्रो रमेश कार्कीलाई चाहिँ चिया खुवाउनुहुन्न तपाईँले? रमेश कार्कीलाई हो?
खाँदैन।
कहाँ पछि भन्ने लैजाँदा न राख्नुपर्छ क्या।
मिठो छ।
चिया मलाई नखोज्ने रे दाइले।
कस्तो मैले खुवाउनु पर्छ चिया?
ए चिया पैसाको बित्तै मिठो छ।
कसले त अनि?
बाहिर खानु।
बिना भाइ त्यो निस्क्नु त बाबु, त्यो भित्र एउटा मैले के गरेको के सानो छ
एयरबाइस हिमटेल छँदा छँदै भएपछि मलाई केही चाहिँदैन। यहाँ एयरबाइस हिमटेल भएपछि चिया खान पैसा दिनुपर्छ मैले। राजा हुनाले प्रजालाई चिया दिनुपर्छ, चिया खाएर
तिमीहरूलाई
होइन।
पैसा यहाँ हेर्नुहोस्, उहाँको खल्तीबाट पैसा।
हात्तीबनमा आउनु न, हात्तीबन आउनु न, चिया होइन खाजा खुवाएर पकाउँछु।
आजभोलि फेरि रङ हालेर यो खूब खैरो देख्छ त। कहाँ हात्ती बन्न तपाईँको कहाँनिर हो?
खाजा खान चाहिँ आज दाइकोमा गइन्छ।
हात्तीबन ठ्याक्कै बस स्ट्यान्ड नजिकै हो,
आज खाजा खान चाहिँ दाइकोमा जानुपर्छ जस्तो लाग्यो मलाई। धेरै नै ठुलो कुरा गर्नुभयो उहाँले होइन।
बस स्ट्यान्ड नजिकै।
हेरौँ न
आज खाजा खान चाहिँ दाइकोमा गइन्छ। अब
जाने आज 2 बजी।
फोन उठ्दैन फेरि उहाँको, उहाँ उता हात्तीबन पुगेपछि फोन उठ्दैन।
मोमो चाउमिन थुक्पा
हजुर न ऊ त्यो अफिसमा जे छ त्यसलाई उठाएर ल्याउने।
भनिहाल्नु पऱ्यो, अफिस बन्द गरेर हिँडेँ भन्नु। जे त्यो उठाउने के छ र त्यहाँ?
तपाईँको अफिसको नाम चाहिँ के होला?
त्यो जे मान्छे भयो नि छ नि त्यहाँ।
यो युट्युबमा भनिदिनु होला, तपाईँको अफिसको नाम चाहिँ के छ?
अफिसको नाम
हजुर, अफिसको नाम
लडे बुद्ध,
अहिले नभनौँ, भन्न राम्रो हुँदैन।
लडे बुद्ध
अफिसको नाम जाबाजी भन्नु
लडी बुद्ध हो।
होइन,
तपाईँको पार्टनर कतिजना हुन्छ?
एक्लै भन्छ अब।
पार्टनर खै कतिजना
भन नि दाइ, एक्लै भनिदेऊ न के तिमीले अस्तिसम्म एक्लै भनिरहेको त हो नि।
पार्टनर कतिजना हुन्छ?
नवराजी
त्यसो हुँदैन, हालेर रमाइलो
भनिदिनुहोस् पार्टनर कति कतिजना छन्, जनता जान्न चाहन्छन्।
कति
हजुर एक्लै होइन त तपाईँ? एक्लै हो नि के?
पार्टनर एक्लै हुन्छ, तपाईँ के छ भनिदिनु, के फरक पर्दैन। तपाईँको आफ्नो तपाईँ आन्तरिक कुरा हामीले सोधिरहेका छौँ, त्यसमा तपाईँले
उहाँसँग लाइफ पार्टनर मात्रै हो, अरू पार्टनर छैन।
पार्टनरको हिसाबै छैन,
अप्ठ्यारो
छैन र ल।
हिसाबै छैन पार्टनरको।
अन्त ल हेर्नुहोस्,
कति कति
अलि एकछिन पैसा झिकेर हामीलाई पनि दियो भने हामी पनि पार्टनर
अनि
होइन?
यस्तो नभन्नु होला प्लिज।
मलाई चिया खाइन?
तपाईँले जे छ यथार्थ कुरा गरिदिनु होला, किनभने सबै सारा संसारले हेर्छन् होइन, यो भिडियो हेर्नुहुन्छ।
पैसा छैन कि अहिले
सो त्यो कारणले गर्दाखेरि तपाईँले जे छ यथार्थ कुरा गरिदिनु होला।
भएको भन्नु
भन्नुलाई यार लेख्न नअरे कसो
मलाई थर्काउँछ नि यता। ए यता भन्नु न, ए साउलाई भन्नु,
त्यो तिमीलाई के थाहा छ छैन भनेको
म चाहिँ कुदी
मलाई भन्दैन नि।
कुदिहाल्यो ल्यामै हान्दैन ल्यामै हानिदिन्छ
कता टाढै
साइड
कुन साइड?
साइड छ, पोल साइड दुईवटा आज इन्डिकेट गर्ने।
त्यही पोल साइड।
ल्यामै हानिदिन्छ भुँडी चाहिँ अलिक घटाउ भएन, भुँडी घटाउ।
अब अलि नजिकै भए भए त हिँडेर आउँथेँ दाइ।
ए हाम्रो हिँडी हिँडी घटिसक्यो होइन?
अनि हिँडेर चाहिँ घटिँदैन भाइ होइन, यो नचल्ने कुरा सिधा पुसअप नगरेर भुँडी घट्छ भने त्यो च्याउनै नै पर्दैन, च्याउनै पर्दैन।
किन घट्छ दाइ? ल कस्तो तिमी होइन पसिना आउने गरेर 5-7 के अरे 1 महिना 2 महिना होइन भट्ट
पसिना अन्त आएर हुँदैन भाइ, पसिना ठाउँमा आउनु पऱ्यो नि त, ठाउँमा
यहाँ नै आउँछ नि दाइ, किन नआउनु नै?
ठाउँ ल छोडिदेऊ न हेर बाटो के पसिना ठाउँमा आउनु पऱ्यो।
आउँछ दाइ, हिँडेपछि किन आउनु? कुद्दा मान्छेले कुदेर कसरी घटाउँछन् त?
कुदेर त घट्छ एकदम पेट त, स्योर हो। पेट घटाउने भनेको कुदेरै हो।
कुदेरै हो।
होइन पेट घटाउनु भने कुदेर हुँदै हुँदैन भाइ, त्यो कुरा तिम्रो
हो भने
ल हेर्नुहोस्, तपाईँले आफै देख्न सक्नुहुन्छ यहाँ कति व्यापार हुन्छ भन्ने कुरा,
मसल्स यो छ नि, यो मसल्सहरू राम्रो हुन्छ होइन,
होइन होइन,
मान्छेहरूले भिड लाग्छ एकदम।
तर पेट घट्दैन।
म ग्यारेन्टी दिन्छु, ग्यारेन्टी दिन्छु म, कुद्नै पर्छ, ग्यारेन्टी दिन्छु।
कुद्नै पर्छ पेट घटाउनलाई, कुद्नै पर्छ पेट घटाउनलाई।
ल नकुदी घटाउ त,
सिधा पुसअप गर तिम्रो भुँडी घट्नु
यत्रो पनि घट्दैन।
त्यसले त घट्छ होला होइन, तर कुद मेन चाहिँ
मेरो म कुदेकै छैन, यो हो के छोड त, यो आसन छ नि, यो यो
अनि तिम्रो भुँडी घट्या र
ल हेर्नुहोस् यहाँ, ल होटेलमा शुद्ध यहाँ जिम हुँदैछ।
यो आसन छ नि, यो आसन ल यस्तो गऱ्यो नि यो भुँडी घट्छ के, ग्यारेन्टी घट्छ।
ल हेर्नु कति पावरफुल हुन्छ उहाँ दाइ।
पर्खा चाहिँ 45 कटेका हुन् होइन?
45 कटे पनि हेर्नुहोस्, भर्खरको 16 वर्ष जस्तो देखिन्छ गाइज उहाँ।
अनि पुसअप पनि गर्नुपर्छ। ले
होइन।
घटाउनु किन पर्छ भुँडी भने?
ल अहिले पनि जोस हेर्नुहोस् उहाँको, 16 वर्ष जस्तो जोस छ।
जुन कुरामा एक्टिभ हुन्छ नि त्यो कुरा मात्र घट्छ क्या
ल हेर्नुहोस्, 40 वर्ष कटिसक्नुभयो उहाँ।
मेरो साथीले जिम 2 वर्ष जिम गरेर भुँडी घटै घटेन।
घट्दैन भने भुँडी, जिमले भुँडी घट्ने नै होइन, टाइट हुने हो, टाइट हुने हो।
हाम्रो घट्छ क्या। चुप भुँडी घट्छ।
त्यो कुद्नै पर्ने रहेछ क्या।
कुद्न त जिममा पनि अलिअलि कुद्न पर्छ नि त्यो त।
कुद्दै के राम्रो यति मजाले तपाईँको बिहान बिहान 3 महिना कुद्यो भने पेट सर्लकै घट्छ।
ए
हो
स्याहार मात्र आउँछ।
होइन, त्यो साथी आउँछ।
स्यासा त अनि स्यासा नि यस्तो रहेछ दाइ, आज 2 पछि 4 गर्दै त नि त सबै भ्याउनु हुँदो रहेछ। अनि
ए काठमाडौँमा त्यो पनि पल्युसनले गर्दाखेरि तात्नु साह्रो कामै छैन।
कुद्नै भ्याउन्छ क्या, झन् गाह्रो।
अब मास्क लगाएर कुद्नुलाई मिल्दै मिल्दैन, सासै गर्न मिल्दैन। मास्क नलाएर कुद्यो भने त्यो धुलोले
यतिको ज्यानमा किन कुद्नु पर्ने, के भयो यत्रो छ र भनेको घटाउन यति त चाहिहाल्छ नि मान्छेलाई, यति
अनि भने यति भुँडी त यो ऊ हो,
अहिले बिहान खाएको भात हो क्या तपाईँ?
यति भुँडी भने त यो खानदानी भुँडी हो।
हो नि, त्यति त चाहिहाल्छ नि दाइ।
पैसा लुट्ने कार्यक्रम हुन्छ कि आज, त्यही पैसा लिने त्यही पठाइ हालिदिनु दाइलाई एकाउन्टमा।
छैन भन्छ है, यत्रो यत्रो ल्याएर
अँ भने हेर्नु, लाखौँ लाख छ, जति पैसा भए पनि पुग्दैन यार यो दाइलाई।
यसो देखाइदियो,
यो दाइले कहाँ जति पैसा भए पनि पुग्दैन तपाईँलाई चाहिँ।
यसो घुम्न लानु कहिलेकाहीँ भाइहरूलाई यसो है, यत्रो गरेर
एउटा ऊ दिनु न मलाई, दुनोट दिनु।
होटल किनिदिउँ क्या हो,
होइन, यसो घुम्न लानु कहिलेकाहीँ भाइहरूलाई यसो ल यसो
लाँदैन यो बुढोले।
होटल किनिदिउँ क्या हो,
भनेर। अहिले साउनीले देखाइदिन्छ नि यही होटल किन
होटल किन्ने कतिमा बेच्नुहुन्छ? ल
के हो?
भनेर। अनि
ल्याउनु खोल्नु, एउटा ल्याउनु खोल्नु, कतिमा बेच्ने हो?
हो भने बढी बढी बोल्छन् है, होटल देखाइदिन्छन् अहिले साउनीले बढी बढी भन्नु। त्यो ल्याउनु त एउटा कुकुर, अनि कुकुर पुछेर चाहिँ देखाइदिन्छ यही किन्नु भनेर।
ल गाइस हेर्नुहोस् है, म दुनोटा चिया खाँदैछु, किनभने अहिले खाजा खाने बेला भएन, त्यो पनि पेट अलिकति कराएको अवस्था।
घुँडो कस्तो हुन्छ यार,
त्यो एउटा बिस्कुट नै चोप्छु।
बाख्राको पुच्छर काट्यो, बोकोलाई सजिलो।
घुँडो चाहिँ
ल हेर्नुहोस् यहाँ जोक सुन्नु पर्यो नि उहाँ
के भन्नु
युट्युबमा आउँछ गाइस, यो युट्युबमा विचार कुराहरू बोल्नु होला।
केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको नाश।
के हो यो
ट्रिप भएको एकछिन हल्का एक्टिङ जान्छ नि त एक दुईवटा।
रुगाले ग्रसित हुन्छु म।
तिमीलाई त कस्तो चोप्ने जस्तो रहेछ फेरि,
हो त दाइ, चोपौँ त
चोक्ने बिस लगाएर गाइस
चोप्ने बिचको।
यहाँ यसरी चोप्ने होइन, यसो गर्ने अनि
यसरी खाने।
बिस्कुट देख्दा नि कहिलेकाहीँ अर्थकै सम्झिन्छ।
ए अनि विनय के छ खबर?
केही छैन दाइ।
सरोजजी कता हुनुहुन्छ? स्लो मोसनमा अनि क्या दिइरहेको दाइ भन्छ। अलिक सरोज यार के गरे
अस्ति उसले इक्जाममा पनि आज क्या दिइरह्यो क्या इक्जाममा पनि।
क्या दिइरह हो त्यसै भन्यो, त्यो थियो क्या, क्या दिइरहेको भन्छ हँसाएर।
चिया खुवाइदिनु।
सर्वे रिपोर्ट बनाउनु
कस्तो खाएको यार
तिमी दारू छोड्यौ?
पर्ने, अब के गर्नु? 3-4वटा भइसकेको अनि 3-4वटा भइसकेको छ, के गर्नुपर्छ सोध्नु पऱ्यो।
दारू पहिला जस्तो खाइँदैन अब, व्यवहार छिट्टै गयो नि त। छोरी भयो बनाउनु
छैन। अब के त्यही त।
किन छोरी बनाउनलाई के को टेन्सन?
खै भाइ अब त्यही त हो भन्छ।
के काम गर्दैन छोरी बनाउन किन के छ?
गाइज, यहाँ मिठा मिठा कुरा हुँदैछ है, हेर्नुहोस् छोरछोरी बनाउने कुरा भइरहेछ।
जब होइन मान्छे बिहे नगर्दा र बिहे गर्दाखेरि अलिकति फरक चाहिँ हुन्छ क्या।
हेलो,
त्यो व्यवहारिकले जब थिच्दै जान्छ नि
ल भन, के छ हालखबर नानी?
हजुर
त्यसपछि चाहिँ मान्छे अर्कै खालको हुँदो रहेछ कि, त्यो ट्र्याकै चेन्ज हुँदो रहेछ।
कसलाई नसलाई गरेँ, ऊ त मध्यपश्चिममा छ नि,
होइन, कोही हुन्छ त कोही हुँदैन नि फेरि।
कोही हुँदैन, उस्तै हुँदैन, यिनी यस्तै छन् क्या हो, यिनी छैन, चेन्ज भइसकेको छन्।
एमडब्लुडिआरमा छ ऊ त। हाम्रो सामान एसडब्लुडिआरमा छ, नेपाल गभर्नमेन्ट त सामान नै छैन नि हाम्रो। त्यहाँ एउटा भाइलाई भनेको छु, अहिले 2 बजीतिर गाडीमा हालिदिन्छु भनेको छु त्यसलाई।
कोही बिएसी झन् खतम हुन्छ नि होइन।
छ है हाम्रो आरआई त्यहाँ स्योर है।
लाइफमा यो घडी दामी दामी लाउँछ कि अब जिन्दगीमा लाइफमा घडी र बहिनी कहिल्यै टिक्दैन रहेछ मलाई फेरि,
ल ल नानी,
के चाहिँ ठिक छ
अरू खोइ अनि म त यतिकै केही सहयोग गर्नुपर्छ भने भन है।
कहिल्यै टिक्दैन। कि त्यो पिन खुस्किन्छ कि पानी पस्छ। गतिलो उहाँ दुबईबाट ल्यायो घडी पनि एक महिनामै खप।
मेरो दुबईकै
ऊ
दाइको गफ मिठो छ गाइज।
अहिलेसम्म घडी लगभग लगभग 20-30वटा लायो होला,
हजुर बहिनी
आउँछ।
एउटै टिक्दैन।
पनि त्यस्तै बनाउनु भयो होला है।
अब बहिनी अब रगतको छैन, त्यो पनि मनायो भने कहिले के हुन्छ कहिले के हुन्छ, त्यत्तिकै नि खोज्छन्।
उसले कुन हेरिरहेको छ अहिले?
पैसा छ उन्जेल दाजु भन्छन्, पैसा नभए
ए भनेपछि तपाईँलाई बहिनी पनि फाप्दैन?
अनि ऊ 604 के छ?
फाप्दैन। त्यो दुइटा चिज मलाई कहिल्यै फाप्दैन।
के चाहिँ फाप्छ हजुरलाई?
बुढी चाहिँ फेरि र गर्लफ्रेन्ड चाहिँ फाप्छ फेरि दाइलाई है।
त्यो घटना चाहिँ एउटा पुरानो घटनाको याद आयो मलाई।
पनि त्यही फोटो मात्रै हाल्नु बाँकी छ। अनि त्यही ऊहरू छ, अहिले पख नि त मलाई त्यो सल्युसनको एकपल्ट अपग्रेडको पठाउनु त, के के भर्नु पर्ने रहेछ, एन्टिना प्लस आरआरबी एड हुने
घडी किन फाप्दैन? यसरी गोठालो गएको थिएँ म,
अँ
साइडमा होइन।
जाँदाखेरि बाउले यसो सिरान मुनि हेरेर सिक्को फाइभ घडी रहेछ।
कसले
अँ अँ
हेर त्यो बेला सिको फाइभ घडी एकदम महँगो।
धर्मेन्द्रलाई मेल गर्न लागेको मैले खोल्दै खोलेन मेल।
अँ
सिको फाइभ लाउने भनेपछि अहिले अब ऊ आइफोन बोक्ने जस्तै हो।
खुल्न त मेल खोलेन भन्नाले डाउनलोड भएन
हो
त्यो बेला सिको
क्या।
सिको अँ हो
फाइभ लाउने, अहिले आइफोन बोक्ने जस्तो।
कति वर्ष अगाडिको कुरा हो दादा?
यो लगभग
35
20-25 वर्ष अगाडि कुरा हो।
हो त्यो बेला चाहिँ हो एकदम है।
हो 20 वर्ष
25 वर्ष अगाडि सिको फाइभ
अँ त्यो बेला सिको फाइभ घडी
ल अपग्रेड साइटहरू छ, त्यो अपग्रेडमा त्यही त लेख्नुपर्छ।
घडी लाउनु र आइफोन अहिले बोक्नु उस्तै उस्तै हो फेरि होइन।
अरू त 604 म हेर्छु नि त, म अरू सबै भरिसकेको 604।
हुन त आइफोन अझ पनि अलिक भ्यालुलेस भइसक्यो, तर पनि अब अलिक ठुलो आइफोन भनौँ न, अलिक पैसा धेरै पर्ने होइन। अनि त्यो घडी बाउले सिरानी मुनि राखेको रहेछ
ठुलो भनेको कति नाङ्लो जत्रो आइफोन
यस्तै हुन्छ।
भनेर महँगो खालको महँगो,
मोडल भन्नु न, मोडल अँ त्यो
अँ ल
अब मोडल आउँदैन मलाई त्यो भन्नलाई होइन।
भन्नु न। अँ
अब 9, 10 के के भन्छन् छन्।
ल, ए के के हाल्ने बरु त्यो एक्जिस्टिङहरूमा चाहिँ मलाई त्यो थाहा भएन है फेरि।
त्यो चाहिँ बाउले सिरानी मुनि राखेको घडी स्याट्ट थुचेँ होइन, यसो हेरेँ च्याप्प लगाएँ मैले, लगाएँ होइन।
त्यो माथितिर त्यो एक्स्ट्रामा त लगभग सबै थाहा भइसक्यो होइन।
अब बाउ थिएनन् घरमा, लिएर बाख्रा उठाएर लिएर हिँडेँ होइन,
पानोरामिक हुनु माथितिर त्योभन्दा।
12 गोठालो।
अँ के छ त्यसमा?
बाख्रा उठ्दाखेरि गएको छ क्या।
बाख्रा गोठालो गोठालोतिर गएँ। एउटा किताब पनि बोक्थेँ म, अब त्यतै पढिन्थ्यो।
हजुर
अँ पर्दैन, बुम लाग्ने साइड होइन त्यो, सिङ्गल पोल साइड हो क्या दुईतिर।
बाख्रा चढ्दै गर्दा आफू पढ्दै बस्यो। अनि त्यहाँबाट के मुल्ट एउटा किताब यतातिर हालेँ, घडी यसो यसो चलाउने पो फुत्त निस्क्यो घन्टी।
अँ
भयो अब त्यो दमदिनी निस्क्यो ला
मिल्छ मिल्न त, त्यसमा राख्ने रे फेरि।
दमी नै निस्क्यो।
निस्क्यो
ए
ए ल हुन्छ, त्यसो भए बुम राख मागौँला नि त।
हो। मरे गोच्छु बस्दैन, फुत्त निस्केको निस्केको त
कति
होइन भर्ने अब त्यही बुम चाहिँ
गमे थाहा छैन।
गम कहाँ याद आयो दिमागमा, गमै
माग्ने हो नि, त्यो
त्यसलाई
याद आएन क्या
चाहिन्छ नि।
बाह्रलाई यसो
होइन, त्यो गमै याद आएन क्या। अब अनि त्यहाँबाट राखेर म अब बस्छ होला भनेर घन्टा घरमा त्यो पनि छैन।
हुन्छ हुन्छ, कतिवटा साइडमा एड हुने हो, एन्टिना त एउटा मात्रै एड हुने हो नि होइन? अँ
टुसै छैन।
अब छैन। अनि अब माऱ्यो होइन बाउले, अब सिधाएँ।
त्यहाँ आउँछ क्या अपग्रेड, त्यहाँ फोटो पनि हाल्छ त्यसमा हेर।
काठको हाल्यो
अब होइन ढोरको के भन्नु, अनि मेरो पाला के दियो भन्दा सिरान पनि लगाएर हालिदिइहाल्यो होइन।
ढोरको
बुम एड गरे पनि के हाल्यो भने त माथिसम्म बुम लानु पऱ्यो होइन, नत्र त कहाँ अट्छ त, टावर हाइट भन्दा उँधो अग्लो हुन्छ।
खाना पाएर गयो, बेलुका बाउ आयो घर बाउले पनि थाहा पाएन होइन।
के थाहा त दम दिने बेला भएन।
भोलिपल्ट बाउले दम दिनु पर्दैन सिको फाइभ घडीमा।
ए अँ
भोलिपल्ट बिहान बाउले थाहा पाएन यहाँ छैन चिज,
कुनै बेला दम दिने
दम दिने पनि थियो होइन, छैन।
दम दिने नि आउँथ्यो।
लु बर्बाद। अब त्यहाँदेखि मलाई बोलाएँ, यहाँ आइज भन्नु, यो घडी तैँले चलाएको थिइस्? झुटो बोल्नु पऱ्यो, छैन कहाँ भन्नु, थाहै छैन मलाई त, कहाँ राखेँ, तपाईँले राखेको थिएन भन्ने मैले।
थाहा नै छैन नि।
त्यहाँबाट कुन चाहिँ साथीले भन्दैछ त्यो
160 सेन्टिमिटर त्यहाँ हेर न कति छ फोटोमा, फोटो देखाइदियो नि नापेको।
3 दिनपछि भन्दैछ क्या, यहाँ आएर दिइहालेँ मैले, झ्याम कि झ्याम दिन थालेँ होइन, भागेँ मेरो पालो।
दिइहाल्यो।
अनि त्यो घटना मलाई याद छ। त्यहाँदेखिको मैले घडी हातमा टिक्दै टिक्दैन, के हो के हो,
पहिला दम दिने भन्ने घडी नै आउँथ्यो नि, दम
दम दिनुपर्छ।
24 घन्टा एकचोटि दम दिनुपर्छ क्या।
हाम्रो सिको 5 ल्याएको थियो बाउले लेब्लाङबाट, त्यो 20 वर्षै पहिला, 20 वर्षको अगाडि पानासोनिक ल्याएको अझै छ रेडियो त घरमा।
ल्याउने लेबनानबाट हो। अनि प्यानासोनिक रेडियो, त्यो रेडियो यस्तो खालको थियो कि पहिला कस्तो खतरा रेडियो नेपाल, यो रेडियो नेपाल हो भन्ने आउँथ्यो।
अँ,
त्यो पनि सुन्नलाई कति रहर लाग्ने होइन।
दुईपट्टि स्पिकर टक्क पानासोनिकको ठुलो पिकेले बोक्ने जस्तो।
जङ्गल जाँदाखेरि केटाहरू, त्यो त अर्को, त्यो क्यासेटवाला हो, त्यो अर्को आउँथ्यो यत्रो यत्रो सानो खालको।
त्यस्तै खालको। हाम्रो चाहिँ क्यासेटवाला हो, हाम्रो चाहिँ क्यासेटवाला थियो क्या।
अझ झोला भिर्ने झोला पनि हुन्थ्यो, भिर्ने झोला बोकेर बस हिँड्यो जङ्गलतिर हिँड्यो।
अँ अँ, खैरो खैरो चक्लेट रङको।
जम्मा 160 सेन्टिमिटर छ, त्यसमा जम्पर बस्छ।
एकैछिन है। हाँ बोलो।
अनि अस्ति गर्दा मर्करी पाइन्छ भनेर खोले, यत्रो भएर त 30 वर्ष 35 वर्ष अगाडिको रेडियोमा नि हेरेर के पाइन्छ।
हाँ साइड खत्म हो गया। और सुनो ना, सुरेंद्र से बात किया?
पानासोनिक भयो लौ त मैले पनि
सतीश मामू यार उधर हिउँ के अरे वो क्या बोलता है उसको, बर्फ पड़ रहा है, उसका फोटो नहीं भेजा है तो कैसे हो जाएगा?
यो न्युज
तो पिघलने से पहले लेना चाहिए था ना।
नाप्या छ भने नापेको फोटो छ।
क्या क्या? हाँ तो
म बेलुका आउँछु है।
नहीं खत्म, उसको बोलना फिर वो एक मेगर वैल्यू उधर से ले लेना और बर्फ का फोटो दे देना भाई।
ल ल, ज्वाइँ कता? ए ल ल ल, म बेलुका।
चिया कस्तो छ यहाँ त?
वो तो है भाई, फिर भी बोलना चाहिए ना, बार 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 क्यों जाएंगे उधर, है कि नहीं? ठीक है, हाँ सलाम कर दे, तुम तो माँ की आँख करने वाले आदमी हो ना। ठीक है भाई, कोई दिक्कत नहीं है। ठीक है, और पैसा का भी जुगाड़ हो गया, अब कल आ जाना, कल तो आओगे इधर?
3 मिटरको पुरै छैन क्या टावर, हेर न त्यहाँ त्यसरी देखाउ न। 3 मिटरमा त तल ढलान गरेको छ नि त, फुल टावर पनि देखाइदिउ न।
वो सामान लेके आओ, ठीक है?
हो त्यति नै, 1.5 मिटर, आधा मिटर, 1.5 मिटर, 1 मिटर र आधा, जम्मा 1 मिटर
हाँ
एक घन्टा बनाउँछ।
आधा, 1 मिटर आधामा
जो आदमी बस में आएंगे ना, बस में उसको
जम्पर आउनुहुन्छ।
जहाँ तक बस स्टेशन है वहाँ तक हम गाड़ी भेज देंगे।
कुखुरा पुच्छर खिच्छ पुच्छर पनि।
एउटा एउटा दुईटा भएको त नाप्दै नापिन मैले।
आने से पहले
र चिया पसलमा होइन, खाजा पसलमा कुखुरा पनि पाइन्छ है गाइस।
दुईटा भएकोमा त
कुखुरा चाहियो भने तपाईँहरू आउनु है, सातदोबाटो चोकमा दीपावली मार्ग भन्ने ठाउँमा टोल सुधार समिति, दीपावली टोल सुधार समितिभित्र छिर्नु होला। यहाँ कुखुरा पनि पाइन्छ चिया पसलमा ल हेर्नु।
दुईटा भएको र दुईटा भएको उति हो क्या, एउटा एउटा माइक्रोवेभ लगाएको माथि होइन,
होटेलमा एक कप चिया खानु।
क्या भयो? कहाँ का? जाओ त, जाओ खाओ,
अट्दैन कि। त्यहाँ सिङ्गलवालाको मैले फोटो खिचेको छु होइन, डबलवालाको फोटो हेर, डबलवाला पनि टपमा सेम ठाउँमा आइडेन्टिका छ होइन माइक्रोवेभ।
दावत खाओ। अरे शिवाघाट में पैसा कब तक दिया? गेट लाउने आउँछ
हजुर, गर्ने
यहाँ हेर न, पहिला फुल टावर हेर, कहाँसम्म नाप्न
त्यो सन्जो डाल्ने
त्यो एउटा ऊ गर्नु थियो, सिग्नेचर गर्नु थियो, त्यो 16 लाख माइनस गरेको
मिल्छ, तलसम्म त नाप्न मिल्नु पर्यो नि।
माइनस
भन्नाले त्यो केटाहरूको एकैचोटि नघटाउनु भनेर 15 घटाउने, अनि उसको कुमारको घटाएको रहेछ क्या।
होइन, पुरा फोटो पनि छ माथि तलसम्म नापेको,
अनि त्यो ओपनिङै तनाएको छ, त्यो कुमारको गएर 20 घटाउनु पऱ्यो क्या, घटाउनु पऱ्यो। भोलि आउँछ कि भोलि आएर सकिन्छ, आज गएर सब ऊ कारको सबै
त्यो एउटा छ है। अब यो र उतापट्टि अर्को नाप्नुपर्छ भने नि सेम पोजिसनमा माथि पनि माइक्रोवेभ यही पोजिसनमा छ होइन, तल अर्को पोलमा पनि यही पोजिसनमा छ, यो पोलमा यही पोजिसनमा छ होइन। 3 मिटर हाइट भनेको चाहिँ
के भने स्मोकिङ त्यस्तो पाइँदैन नि त।
तलदेखि हो, तलदेखि हो। यहाँ त हेर न, यी वाल लगाएर यहाँ माथिसम्म
त्यस्तो मोबाइलमा तल लेख्नुपर्छ कि त धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भनेर, होइन? फिल्ममा त त्यस्तो देखाउँछ, रक्सी नलायो भने नि मद्यपान चाहिँ स्वास्थ्यको लागि हानिकारक छ भनेर, अनि हेलमेट नलाएको फोटो भुर्र मोटरसाइकल चलायो भने ट्राफिक नियमको पालना गरौँ भनेर लेखेको हुन्छ,
के हेर्छ त्यो
होइन? चुठाएको देखाउनु भएन, बच्चा कुच्चा हुन्छन् भोलि सिक्छन्।
टिकटक त हटाइन्छ भन्ने चाहिँ सिबिआई
हटाएकै राम्रो, यो टिकटक भनेको जन्तु चाहिँ हटाएकै राम्रो। यसले चाहिँ नि मान्छेलाई त्यो छ
खत्तम भयो।
नापेर त पठाएको छ नि त्यहाँ भने, त्यो नापेर पठाएको छैन त फोटो भने, फोटो देखाइदियो नापेर ल्याएको छ भनेर।
म त भन्छु नि, यो मोबाइल पनि हेर यस्तो मात्र बनाइदिनु हुन्थ्यो। के त जमाना के
के भन्दैछ हजुर यहाँ?
कति यार
साउनी के भन्दैछ?
चिकन छोइला, बफ छोइला यस्तै बन्दैछ हजुर। तपाईँहरू खानु चाहिँ मोमो खानु जानुहुन्छ, त्यही भएर गल्ती गरेको छ
बोर्डमा हामीले के चाहिँ लेखाएको छ
देखाउ
हजुर।
बोर्डमा?
मोबाइल चलाउने।
साउनीको कुरा सुनिस् है रमेश, साउनीको कुरा सुनिस्? यहाँ के भन्दैछ हजुर भनेको चिकन छोइला बफ छोइलाहरू भन्दैछ, मोमो खाँदै तपाईँ बाहिर जानुहुन्छ भन्ने हुन्छ।
बोर्डमा कहाँनिर भनिदियो, हामीलाई थाहै छैन त, अहिलेसम्म भएकै छैन त। अनि
हो।
के
साउनीले के पोल्दै हो?
के बन्दैछ हजुर?
यो चाहिँ कमली खाजा घर है, कमली खाजा घरमा खाजा खान आउनुहोस्, राम्रो राम्रो त्यहाँ छोइला पाइन्छ। कमलीजी उहीँ हुनुहुन्छ।
के भन्नुभयो साउन तपाईँले अघि भर्खर चाहिँ हामी बाहिर के खान जान्छौँ रे? साउने भन्नु न, यहाँ आइरहेको छ भिडियो, किन काम न साज?
यो सबै कौला कौला
ल हेर्नुहोस् कमल दिदीले कस्तो मिठो मिठो। तपाईँ लुगा कति वर्षमा फेर्नुहुन्छ?
हामी जहिले फेरि के हो लाभो हुँदैन। मान्छेलाई कताको टेन्सन छ उसलाई यहाँ। बाहुन बाजेहरूले बक्स आएर हैरान पार्छ। काम छैन सर तपाईँलाई?
दुईटा फोटो छ त, एउटा माथिदेखि नापेको छैन फोटो।
हो सर।
हजुर।
काम छैन तपाईँलाई?
काम छैन भन्दा पनि हुन्छ। तपाईँहरूको काम चाहिँ मैले अपलोड गरेर आज म युट्युबमा हाल्दैछु कि हजुर, त्यही भएर।
तपाईँ के हो पेसा यही फोटो मात्रै खिच्ने हो क्या?
होइन, मेरो भिडियो मात्रै हो हजुर, फोटो त अर्कै हुन्छ हजुर, यो भिडियो हो। ल हेर्नुहोस्, खोक्दै हुन्छ साउनीले।
लाग्यो त होइन नि फेरि।
ल हेर्नुहोस्, कोरोना चाहिँ लाग्यो होइन अरे ऊ। ल हेर्नुहोस्, वाउ।
कोरोना लाग्यो भन्ला नि फेरि उसलाई, कोरोना लाग्यो होइन।
ल हेर्नुहोस्, लु यति मिठो कसैले बनाउँदैन, हेर्नुहोस् गाइस। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अनि म झुट बोलेर छु त गाइस? ल हेर्नुहोस्।
यो सरको छोराछोरी पाल्नु छैन, अरू काम छैन, त्यही मात्रै हो काम।
छैन।
हामीले छोराछोरी पाल्नु भन्दा यत्रो दुःख गरे, सरको छोराछोरी पाल्नु छैन।
छैन।
अनि काम होइन, के काम गर्न धेरै नगरे। हात लग लग लग
काम छैन सर।
ल हेर्नुहोस् गाइस, यो के होला यो दिदी, के बनाउनु भयो हजुरले? यो चाहिँ यसको नाम के हो?
यो तुम्बालाई सितानो हजुर।
यो तुम्बालाई सितल। ल हेर्नुहोस्, के को यो बफ हो? यसलाई के भन्छ, बफ चिल्ली अथवा बफ के भन्छ यसलाई?
फ्राई सेकुवा हो हजुर, फ्राई सेकुवा।
फ्राई सेकुवा। ल हेर्नुहोस्, ल हेर्नुहोस् गाइस, फ्राई सेकुवा पनि तपाईँले देख्न सक्नुहुन्छ। यो तुम्बाको लागि सितन रे। ल हेर्नुहोस्।
यो तुम्बाको लागि सितन हो।
ल हेर्नुहोस्, यति दामी दामी बनाउनुहुन्छ उहाँले। तपाईँहरू अब आफै विचार गर्नुहोस् न, यहाँ के चिज पाउँदो रहेछ भन्ने कुरा तपाईँहरू विचार गर्नु। को दाइ को? ए।
कहाँबाट ज्ञान यो कनेक्सन कताबाट कताबाट जोड्ने भन्ने हामी सोचिरहेको छौँ होइन। कहाँ गएछ भने अघि हर्न गइरहेछ, हर्न आएर यस्तो हो दाइ।
यो अचारको लागि हो।
अचार पिसासम्म हुन्छ।
यसलाई तपाईँले ग्ल्यान्डरमा पिस्नुहुन्छ कि सिलौटोमा पिस्नुहुन्छ?
ग्राइन्डर सन्डरमा मिठो हुँदैन हजुर।
सिलौटोमा हो?
हामी सिलौटोमा पिस्छौँ।
वा ल हेर्नुहोस्, उहाँको कुरा सुन्नुभयो नि, उहाँले ओरिजिनल चिज बनाउनुहुन्छ, जे मिठै बनाउनुहुन्छ।
ग्राइन्डर सन्डर मन पर्दैन मलाई। लु जाला मेरो अहिले यहाँ।
उहाँको हेर्नु मुखबाङमा। उहाँको आज दिन प्रतिदिन के के काम गर्नुहुन्छ, के के गर्नुहुन्छ, अब उहाँको टोटल भिडियो बनाएर आज मैले अपलोड गर्दैछु। ल हेर्नुहोस् गाइस, ल हेर्नुहोस्, बफ सेकुवा भन्नुभयो नि तुम्हारोलाई। ल हेर्नुहोस्, म झुटो बोलेर छु त। ल हेर्नुहोस्, तपाईँहरूले यो भिडियो देखेर थाहा पाउनुहुन्छ।
हाइड्रो पावरतिर लाग्यो।
10 मिनट मात्रै बाँकी छ।
कति मिनटको बनाउँछ?
कति बोलेको? अब यहाँ एउटा एउटा नयाँ नयाँ नियम बनाउनु क्या।
डिफ्रेन्ट पिपल डिफ्रेन्ट आइडिया हो।
फेरि अब फेरि अर्को नयाँ नियम के आयो भनेपछि टावर हाइट हामीले इन्ची टेप लापेर हामीलाई डाउट भएकोमा त यति मात्रै छ, यहाँ अट्दैन भनेर लिएर आयो फोटो होइन।
ल्यान्ड केबलमा त अर्थिङ गर्नुपर्छ भन्नेहरू के भन्ने कुरा?
अब हामीले के गर्नु पर्यो भने यो जिपिएसको फोटो एङ्गुलर क्यामेराको नोटमै लेख्नु पर्यो त्यो कुरा।
अति गर्ने क्या
अरू कुरा म छोड्दैन होइन। सबभन्दा मलाई चित्त नबुझेको कुरा मैले यो मिटिङमा पनि हाम्रो ट्रेनिङमा पनि भएमा मैले कुरा उठाएको थिएँ, ल्यान्ड केबलमा अर्थिङ गर्न पर्दैन भनेर त्यता त्यता हस्तीहरूले भने होइन, लास्टमा ल्यान्ड केबलमा अर्थिङ गरेन भनेर कति साइड रिजर्भ भयो हाम्रो।
यो भाइको कामै गर्नु नसक्नु भयो।
ल्यान्ड केबलमा अर्थिङ गर्छ नचाहिँदो कुरा,
प्रवीण सर आउनु भएको यहाँ लेख्नु।
पिआईमा चाहिँ गरे हुन्छ नि त,
नचाहिने कुरा। पावर केबलमा अर्थिङ गर्नुपर्छ, ल ठिक छ।
यस्तो हो, पिआईमा चाहिँ पावर पनि जाने भएको हुनाले गरे होला होइन भाइ?
पहिला कुरो अर्थिङ भनेर होइन, ल्यान्ड केबलमा बाहिर एउटा बोक्रो हुन्छ नि, त्यो जुस
पिआईमा त पावर पनि जान्छ नि त।
प्रवीण सर आउनुभएछ,
होइन,
के हो त यो?
छैन,
त्यो जुस त्यहाँनिर कस्तो छ भने त्यहाँ एउटा त्यो कनेक्टरमा पनि
एडिट गर्नु पनि छ
केही थप्नु पर्यो लेख्नु पर्यो
एउटा छुट्टै हुन्छ अरे क्या।
भित्र त्यो हुन्छ त
सबै साइडमा हो।
होइन,
ग्राउन्डिङ देखाउँछ नि त हाम्रो टेस्ट
एउटा
त्यसमा चाहिँ पर्दैन।
गर्दाखेरि।
टिभी दुईवटा पिस केबलले इन्टरनेट चल्दो रहेछ, दुईवटा पिस 8वटा हुन्छ त्यसमा होइन, एउटा ग्राउन्डिङको लागि छुट्टै हुन्छ अरे क्या त्यो अलरेडी। अब ल्यान्ड केबल काट्दाखेरि छ्वासको त्यो छुट्यो भने काट्यो भने के जोड्नु, फेरि सबै केबल चेन्ज गर्नु नचाहिने कुरा हो कि त, यो एकदम गलत कुरा हो, मलाई एकदम गलत लाग्छ कि होइन। तर नाटकै हो।
नौटङ्की नै हो, नौटङ्की नै हो।
हो हो,
अर्थिङ त तपाईँको खास त
किनभने नि मलाई जहाँसम्म लाग्छ, मलाई यो क्वेसन मैले उठाएको पनि थिएँ क्या त्यहाँनिर, जुन बेला हुवावेको चाहिँ एफओको ट्रेनिङ भएको थियो त्यति बेला मैले सोधेको पनि थिएँ, त्यहाँनिर सबै सरहरू थियो होइन, अलि हस्ती हस्ती मान्छे पनि थियो, सुयस के अरे सुयास सर, सुरेश सर हो के हो, सुयास भन्छ त्यो मान्छे पनि थियो त्यहाँ।
सुरेश चाहिँ हो कि सुयास त के गर्नु बस्छ?
क्वेसन सोद्धाखेरि मैले पर्दैन भनेर लास्टमा लगेर साइडमा चाहिँ रङमै
हेलो हेलो, ए अफिस आउनुभयो? ए ल, एउटा काम पर्यो
त्यही त डिफ्रेन्ट पिपुल डिफ्रेन्ट आइडिया के, हरेक इन्जिनियरको आफ्नो एउटा चाइनिज आउँछ एउटा थ्योरी एउटा तरिका गर भन्छ, अर्को चाइनिज आउँछ अर्को तरिकाले गर भन्छ,
नयाँ नयाँ नियम बनाएर यार।
त्यो विभिन्न मान्छेको विभिन्न तरिका हुन्छ होइन।
सन्देश आएको छ नि त, सन्देश है।
अब जस जसो बाहुन भयो त्यस जसो स्वा ठिक छ ठिक छ भन्नु त्यही।
अब पहिला टिजिबी हाइट र टावर हाइट मेन्सन गर्नुपर्छ नोटमा भने होइन, गरियो।
त्यही त सबै एउटा हुन्छ, अहिले भएन भने अर्कोले फेरि उ गरिदिन्छ।
अब अहिले आएर चाहिँ अब त्यो सबै त्यहीँ डिस्क्रिप्सनै लेख्नुपर्छ नोटमा, single pole tower, single monopole tower, distributor tower, अनि त्यसपछि तपाईँको ऊ भनेर लेख्नुपर्छ।
तर टेलिकम फिल्डमा होइन कतिले के के जेसुकै भन्लान् होइन, तर नवराज दाई भनेपछि होइन एउटा कुरा नि, मैले गाली गर्नु नराम्रो गाली गर्दैन के।
त्यस्तो लेखेर जाने हुने।
हाम्रो नारायण धिताल, म अहिले पनि म भन्छु नारायण धिताल, मैले गाली गरेँ नारायण धिताललाई एकचोटि गाली गरेँ, त्यसपछि गाली गरेको छैन। मेगर आफ्नो मेगरमाथि टेकेर केबलिङ माथि ल्याडरमा काम गर्दै थियो, नवराज पनि हुनुहुन्थ्यो, मैले गाली गरेँ नवराज, उता देखाउनु न उता देखाउनु।
ओ यता बहिनीहरूलाई
अनि
ल ओ my God, ल हेर्नुहोस् यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
ल
अब यहाँ अब रैला पारेर अझ मजा आउँछ। ल तपाईँ आज यो ड्रेसमा आउनु भएको छ, के कारण के छ आज?
ब्रो कुन साइडतिर भाइ?
आज लोसार प्रोग्राम हो कि
के बोल लोसार प्रोग्राम हो? ओ my God, आज तपाईँ टुर जाँदै हुनुहुन्छ?
बजारको
टुडी खेल होइन, हामी प्रज्ञा भवन।
कहाँ जानुहुन्छ?
ए उहाँ नि
प्रज्ञा भवनमा जाँदै हुनुहुन्छ। ल उहाँ कमली दिदीको छोरी हुनुहुन्छ, जेठ छोरी है।
जलेश्वरमा एउटा यो
उहाँले मिठो मिठो खाजा पनि बनाउनुहुन्छ, उहाँको छोरीले झन् मिठो बनाउनुहुन्छ। आज हेर्नुहोस् तामाङ ड्रेसमा सजिएर उहाँ प्रज्ञा भवनमा जाँदै हुनुहुन्छ है गाइस,
एउटा धनुषा धाममा, धनुषा धाममा भने एउटा
पैसा लिन खोज्दै हुनुहुन्छ। उहाँ कमली दिदीको कान्छी छोरी हुनुहुन्छ, हेर्नुहोस् है गाइस। हामी युट्युबमा हाल्दैछौँ आज फोटो भिडियो होइन, 1 घन्टाको बनाएको छु मैले। यो खाना आज उहाँले बिहानदेखि अहिले बेलुकासम्म के गर्नुहुन्छ मैले भिडियो लिँदैछु है गाइस। ल हेर्नुहोस्, यति राम्रो छोरी हेर्नुहोस्, अब पहिलो जाला भन्ने डर भइसक्यो।
आइडिया त लाउने मान्छे हो नि।
जलेश्वरमा त बाजेर
लासो
केही बोलिदिनुहुन्छ कि? केही बोलिदिनुहुन्छ?
लासो ल बाई बाई, हामी हतारमा छौँ कि।
यो बहिनीले केही बोलिदिनुहुन्छ कि? यस्तो तामाङ ड्रेसमा एकदमै राम्रो देखिनु भएको छ। ल हेर्नुहोस् गाइस, उहाँहरू अहिले प्रज्ञा पछि जाँदै हुनुहुन्छ। उहाँहरूले आज तामाङ केटो पट्टाएर ल्याउनुहुन्छ।
के भन्यो भने माथि कता राखेको थियो त्यसले? माथि राखेको थियो कि तल राखेको थियो? कहाँ राखेको थियो? माथि हुनु पऱ्यो होइन, तल
त्यही साइडमा हो, त्यही साइडमा हो,
तल हुनुपर्छ
तल हुनु पऱ्यो हो है।
त्यही साइडमा हो बरु, त्यही साइडमा हो।
माथि राखेको उसैले त्यहाँ हात्तीमा अगाडि बसेर हेरिरहेको छ प्याड गर्न मान्छे, ऊ उल्टा हेरेर बसिरहेको छ। उसले ड्रिल गरो, बसबार हाल्यो, सबै गरो, कनेक्सन गरो, अनि त्यो ड्रिल अनि त्यसपछि के भन्यो, त्यो ड्रिल बसबार कहाँ माथि फेरि माथि किन राख्यो, तल राख्नुहोस्।
चुप लाएर बस्नु। अहिले के हेरेर बसेको छु?
अनि त्यसपछि कराएको
कसले कराएको?
नारायणजीले त्यो प्याड गर्न आउने डिसिपीलाई
कसलाई कराएको?
त्यो बस पार हालुन्जेल त्यो टी छ होइन,
के भने नारायणले?
यत्रो बसबार हाल्नु तपाईँ के हेर्नु बस्नु, म गर्दिनँ ल, कुनै पनि हालतमा गर्दिनँ ल भने यत्रो गरौँ
नगरेर जित्यो, नगरेर जित्यो।
जित्यो, नगरेरै छोड्यो, नगरेरै छोड्यो।
उहाँ पनि हुनुहुन्थ्यो त्यति बेला त, किन दिएन?
म थिइनँ, म कहाँ त्यो धिताले
उहाँ त्यति बेला थियो, नवरात्रि पनि हुनुहुन्थ्यो, धितालजी
म त
त्यो गराउने
हुनुहुन्थ्यो।
थिएँ जलेश्वरमा
बेला म थिइनँ, म थिइनँ।
किन नआउनु?
मास्क किन लगाउनु भएको दाइ?
त्यो एउटा त्यो जिन्दगीमा छ नि यो ऊ गर्नुभन्दा पनि त्योसँग डिस्कस गर्नुभन्दा पनि त्यसले जे भनौँ गरिदियो भने त्यही बेटर हुन्छ कि जस्तो लाग्यो मलाई।
मास्क तपाईँले एउटा मास्क युज कति महिनासम्म गर्नु? नारायण भाइले
मेरो अस्तिको एउटा घटना, ब्याट्री इन्स्टल गर्नु सिफ्टिङ गर्नुपर्ने, हामीलाई सिफ्टिङको पैसा नदिने होइन, ब्याट्री हाम्रो इन्स्टलेसन गऱ्यौँ, दुईतिर के अरे के ल्याडर पनि हालेको थिएन, यसो नापेर ठिक्क हिसाबमा रेक्टिफायरमा पुग्ने गरी सु पनि लगाएर राखेको थियौँ होइन। 2 दिन त्यहाँ बस्यो, सिफ्टिङ गर्दाला आउला, के अरे सिसीको मान्छे आउला, एन्ट्रीको मान्छे आउला, 2 दिन बस्यो मेरो केटाहरू होल भएर। अनि त्यहाँबाट आएन, अनि मेरो केटाहरू निस्क्यो। अहिले के हुन्छ, इमिडिएटली जाने
सिसे सब के मान्नु है।
त्यो गन्ध भयो
दिन्न अरे, के गर अरे,
अनि त्यस्तो त त्यस्तो होइन हामीलाई त तपाईँले हो, तपाईँले भने होइन अस्ति हुवाईले दिए जस्तै काम गरे हो दिनु पऱ्यो भन्नुहुन्छ नि, त्यस्तरी भन्नु नि त्यसलाई पनि, हामीलाई त भन्नु नि त दाइले।
अनि म जान्न अब।
हो त्यो कि जानु अस्ति अब काम भएन त्यो त दिनुपर्छ, हामीले त काम गरे हो भन्नुहुन्छ नि हामी जस्तालाई चाहिँ,
त्यसको पिओ नदे, त्यो केबल कनेक्सनको पिओ बरु काट, म मान्छे पठाउँछु।
होइन भने अङ्ग्रेजी बोलिन्छ त्योसित।
तर सिसे पनि भन्न सक्नु पऱ्यो नि भन्न खोजेको क्या।
अनि there no near
One side here, other side there, no near near भनिदिने।
सामान निकालिदिनु नि त
नियर
हिँड नि त, अनि त्यहीँ छ त भित्र, निकाल न के के चाहिन्छ।
जानु पऱ्यो।
प्याट नभएपछि गाह्रो हुन्छ क्या। हामी अफिसभित्र छिर्दैछौँ गाइज, हाम्रो अफिस नजिक नजिक आइसकेको छौँ। केही समय मैले भिडियोहरू लिइरहेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी अब हाम्रो अफिसभित्र प्रस्थान गर्दैछौँ गाइज। यो हाम्रो अफिस हो। सो यहाँ दुईवटा अफिस मर्ज भएर काम गरेको छ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ मेरो स्कुटी, नम्बर बाइक तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ त्यसपछि बाइक नम्बर 220 बाइक पनि तपाईँहरूले देख्न सक्नुहुनेछ। यतातिर घर बन्दैछ। अरू विनय भाइ सिकिसकेको छ। हाम्रो विनय भाइ एकदमै राम्रो काम गर्नुहुन्छ, उहाँलाई तपाईँहरू सबैजना चिन्नुहुन्छ। एकदमै मेहनती भाइ हो। सो हेर के के चाहिन्छ तिमीलाई, यहाँ छ बाबु, यो एकचोटि लिऊ होइन, के के चाहिन्छ टक्क मिलाऊ। अरू त्यही हो।
यति मात्र हो र?
हजुर हाम्रो त मैले फिल्टर त्यहाँ त मैले फिल्टर गरेको छु नि त, त्यो उसको त परेन नि त। खोइ त नि प्रवीणजी आउनु भएको छैन त, प्रवीणजी खोइ त।
एमसिबी चाहियो दाइ दुइटा, 10को र 6को।
ऊ त्यो हेर त, त्यहाँ छ छैन एमसिबी छैन नि त्यहाँ साइडमा छ अरे त एमसिबी
नवराजीलाई त आयो। 10कोहरू मात्र छ क्या, 6को चाहिँ छैन।
छको त्यहाँ एउटा हुन्छ अरे उसले भने अस्कमले भने
कहाँ छ र?
अफिस आएको भनेर प्रवीण
क्याबिनेटमा साइडमा, त्यहीँ साइडमा क्याबिनेट छको पनि हुन्छ अरे त्यहाँ एमसिबी।
कुन साइडमा?
के दाइ
छैन, भर नभए त हामी 6मा जोडिहाल्थ्यौँ।
कुरा गर्नु,
उसले बबीसँग माग्ने, बबीसँग माग्ने, हामीसँग कहाँ हुन्छ छ। उता हेर त, त्यहाँ नहुन सक्छ, उता हेर न, उता छ हाम्रो यो टुल्स ऱ्याक अफिसको। सो तपाईँहरूले देख्न सक्नुहुन्छ यता किचन भयो। दाइ
त्यो माइक्रो देऊ न यार,
के हो, के हो माइक,
यही माइक्रो लिएर गए मात्रै हो भने यहाँ माइक्रो
लिएर जानु, लिएर जानु, अफिसमा त्यति राखेर सजिलो हुन्छ।
के गर्नु चाह्यो माइक्रो?
लिङ्कको भन न कुरा।
अनि आएको छैन क्या प्लान, आएन, आउनु पऱ्यो नि दाइ, कस्तो प्लान
आएन भने हो तपाईँको। अनि उ नै छैन नि, अप्टिकल साइड चाहियो नि त नि, योपट्टि
ल्याउनु त
दाइ
माइक्रो राखेको
छैन क्या दाइ,
अलिकति पैसा दिनु न, 50,000 जति,
दाइ
अस्ट्रेलियामा
50,000 दिनुहोस् न।
50,000 जति छ।
कार्टुन
कति सही भन्छन् यार।
हिजो के भने
कसले? मैले चाहिँ के भनेको छैन है।
तपाईँ पैसा दियो भने आउनुहुन्न कि?
आउँछ कि कसम छ यो यस्तै गर्छ भने मलाई मन
आउँदैन, यो हुँदैन, आज हुँदैन, भोलितिर आउनु न। ऊ हेलो, गीत गाइदिनुहोस् न, एकवटा गीत गाइदिनुहोस् न ल।
ल त
आफैमा विश्वास छैन
ओहो दामी गाउनुभयो,
तर म के गरौँ
तर म के गरौँ।
यो तरिका अलिकति एकपल्ट भनिदिनु त सर,
ओहो राम्रो गाउनु हुँदैछ दाइ,
यो किन माइक यस्तो गर्छन् किन?
त्यो सास त्यो ऊ नआओस् भनेर नि, इको नजाओस् भनेर,
त्यो स्टाइल हो क्या।
तिमीसँग
रेडी गर्नु पऱ्यो, फोटो रेडी गर्नु पऱ्यो एउटा।
सास फेर्ने बेला, लामो सास फेर्ने बेला ऊ अर्को गायक आउनुभयो।
हेलो आराम, हेलो हेलो, अलि अलि इको आइरहेछ, eco,
eco sound eco.
Hello hello hello, अझै अझै आइरहेछ।
अलिक बढाउनुहोस् न, मिलाउनुहोस्
हेलो, साउन्ड होइन, इको घटाउने।
ल। अब हामी करिब करिब अन्तिम अन्तिम चरणमा पुगिसकेको छौँ। दाइ के भन्न चाहनुहुन्छ यो भिडियो खिच्ने मान्छेलाई र यो अफिसमा आउँदाखेरि तपाईँलाई कस्तो महसुस हुन्छ?
उहाँ चाहिँ एक प्रकारको साउ पनि हो उहाँसँग होइन।
हजुर, टन्नै पैसा छ उहाँसँग, मैले देखिसकेको छु।
देखाउनु त त्यो
ऊ यहाँ सुन्नुहोस्
कसले हो त्यो?
ए दाइ
आवाज, हाम्रो नमराजीले एकदम मिठो आवाजमा निकाल्नुभयो गीत।
दाइ नहाल्नु नि त्यहाँभित्र छिर्ला बुढा।
कहाँ साइन आयो मेरो हो त्यो। नहाल्नु त्यो, यो बुझाउनु पर्छ दाइ।
खतरा आवाज आउँछ हौ।
छिर्दैन।
मेरो वेल्डिङ गर्छ नवराजी।
एकपल्ट ट्राई गरौँ दाइ, ट्राई गरौँ।
ल हेर्नुहोस् यहाँ, यो तपाईँले देख्न सक्नुहुन्छ गाइज।
जोड्नु दाइ, जोड्नु त के भन्छ आउनु जोड्नु हेरौँ न, हातले लाग्नु, हातले
हुँदैन, जे पाए त्यही हुँदैन।
डरायो दाइ, करेन्ट लाग्छ भनेर।
के भन्न चाहनुहुन्छ? अन्तिम अन्तिममा हामी पुगिसकेका छौँ।
अन्त्य अन्त्य उहाँ चाहिँ धेरै धनी मान्छे हो।
हो, ल हेर्नुहोस्, ल के के गर्दै हुन्छ, फुफुरु फाफा गर्दै हुन्छ यहाँ। ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् गाइज,
नवराजी, नवराजी
गइहाल्छ नि त्यो।
फुफुर पार्दाखेरि छिराइदिएर।
छिराइदिएँ मैले,
ल हेर्नुहोस्, यहाँ छिराउँदै हुनुहुन्छ उहाँहरू। उहाँको पनि दिमाग चाहिँ अलिकति भोकै मान्छे हो, तर के गर्नु।
टर्र आउँछ ल। को साथी दिनु त नवराजी, हेलो
हजुर।
ठोकिदिएँ मैले ल।
यहाँ हेर्दा तपाईँको बाइकमा झऱ्यो फेरि। के गर्नुभयो तपाईँले? केही गर्न सक्नु भएन,
छुटो
ठुटो। अनि आज तपाईँले यत्रो पैसा बोकेर कता जानु खोज्दै हुनुहुन्छ? यत्रो पैसा बोकेर?
डिपोजिट गर्न जानुपर्ने, डिपोजिट गर्न
हजुर,
ल्याउनु त म गरिदिन्छु।
जानुपर्ने।
तपाईँको बाइक हो यो? कतिमा किन्नुभएको यो?
यो 2,89,900
ओहो, राम्रो बाइक किन्नुभएको रहेछ त।
कति महँगो छ है बाइकहरू त। छ्या, बाइकको पैसा सुन्दा पनि बेहोस हुन्छ यार।
लास्टै भन्छ
बेच्नु गयो पैसै आउँदैन।
ल okay guys, thank you so much.
कम्पनीको पैसा।